आफ्नो सङ्गठन र आफ्नो विचारको हितमा मेरो क्रिटिकल एप्रोच हो भन्ने मलाई जहिले पनि लागिरहन्छ। त्यसमा जोड्दाखेरि मैले मेरो इन्डिभिजुअल चाहिँ के अरे खुसी या मेरो सुख, मेरो चाहिँ प्राप्ति के हुन्छ भन्ने कुराहरू मैले कहिले कहिले पनि ख्याल पुऱ्याउँदिनँ, ध्यान दिन्न। मैले खालि चाहिँ आफू जुन निष्ठाको लागि चाहिँ जुन पार्टीमा लागेको छ, जुन विचारले बोकेर हिँडिरहेको छ, त्यसमा समस्या आयो भने भन्ने हो हामीले। त्यो भनिएन भने के हुन्छ, अहिले भर्खरै चाहिँ तपाईँले हेरिराख्नु भयो होला तलबाट, म कहिले कहिले झुक्क झुक्क भएको छु नि। यहाँ तपाईँहरूतिर हेर्दाखेरि साह्रै धेरै उत्साह कसै पनि देखिँदैन, यहाँ पनि देखिँदैन। म यो कोठामा आउँदाखेरि जहिले पनि मैले आलोचना गरेको हुन्छु यो गणेशजीलाई, त्यहाँ किन राखे भन्छु मैले। कारण पोखरामा चाहिँ साइमन पार्टी प्यालेस छ, यहाँ चाहिँ यो हार्दिकको यो चाहिँ छ। यो दुइटै कोठा असाध्यै अनसाइन्टिफिक कोठाहरू छन्, यहाँ अक्सिजनै प्राप्त हुँदैन। म जब झुल्न थालेँ नि, मैले के महसुस गर्छु भने म झ्यालतिर हेरिहाल्छु, भेन्टिलेसनतिर, कहीँ चाहिँ पुरा हावा आउने ठाउँ छ कि छैन भनेर। म झुल्ने कुन बेला चाहिँ मैले आफैले पत्ता लगाएको, कुनै डक्टरले पत्ता लगाएको होइन। जब अक्सिजन कम हुन्छ मलाई निद्रा लागिहाल्छ, अनि जाँगर चल्दैन, झुल्न थाल्छु। प्रेस चौतारीतिर यसो हेऱ्यो, चुनाव आउँछ, पालिकाको चुनाव होला, कहिले उपनिर्वाचन होला, कहिले मध्यावधि होला, कहिले चुनावै होला होइन। यहाँ चाहिँ पार्टीले चाहिँ विजय हासिल गर्नुपर्ने विभिन्न ठाउँहरू चाहिँ प्रतिस्पर्धा हुन्छ, त्यहाँ चाहिँ सबै त्यो अक्सिजन नपाएको नभए कम भएको कोठामा चाहिँ हामी चाहिँ लल्यालुलु भएको छ। सबै लल्यालुलु किन भएको छ, किन भएको छ, त्यो आज हाम्रो प्रश्न हो। को चाहिँ अध्यक्ष हुन्छ, को चाहिँ महासचिव हुन्छ, को चाहिँ तपाईँको उपाध्यक्ष या को चाहिँ केन्द्रीय सदस्य हुन्छ, को इन्चार्ज हुन्छ, त्यो तपसिलो कुरा हो। यस बारेमा चाहिँ हाम्रो कमिटीभित्र जनसङ्गठन पनि एमाले नै हो नि, त्यो हामीले बनाएन हो, त्यो एउटा कम्युनिटीमा चाहिँ लैजाने, अनि त्यो सबै मान्नु पर्दाखेरि सबै पार्टी कमिटीले जे जे गर्छ त्यही मान्नु पर्ने, त्यो जनसङ्गठनले पनि। तर हामी जनसङ्गठन भनिरहेका छौँ होइन, यो एउटा हाम्रो अभ्यास उहिलेदेखि चलिआएको। सबै ठाउँमा हाम्रो चाहिँ 23वटै जनसङ्गठन होस्, पार्टीका कमिटीहरू हुन्, सबै ठाउँमा हेर्दाखेरि किन चाहिँ आज चाहिँ हाम्रो चाहिँ के अरे रक्त सञ्चार भइरहेछ विचार, किन हाम्रो सङ्गठनमा चाहिँ गतिशीलता छैन, किन हामी कुनै पनि त्यो पाएको जिम्मेवारी चाहिँ एकदमै के अरे पूर्ण रूपले सफलतामा टुङ्ग्याउने चाहिँ काम चाहिँ किन हुँदैन, किन हुँदैन, यो आजको हाम्रो प्रश्न हो, हाम्रो कमिटीभित्रको प्रश्न, हाम्रो पार्टी पङ्क्तिभित्रको प्रश्न हो। मैले धेरै भन्नै परेन नि, त्यसको उत्तर देखिहाल्यो नि त, उपनिर्वाचनमै देखियो। त हामी चाहिँ फेरि चाहिँ आफ्नो ढाकछोप गर्नलाई, कमजोरीको ढाकछोप गर्नलाई जब आत्मरतिको कुराहरू गर्छौँ नि हामी कहिले सुध्रिनौँ। गएको चुनावमै हाम्रो कमजोरी भएको थियो नि, हाम्रो पार्टी पहिलो पार्टी हुनु पर्दैन, अनि हामीले चाहिँ तपाईँ पहिलो पार्टी हुनु कहाँले जित्यो हामीलाई, आफ्नो आन्तरिक जीवनमा म्यानेज गर्न सकेनौँ हामीले। यसको चाहिँ आफ्नो कमिटीभित्र त एकदम छलफल गर्नु पऱ्यो नि, कहाँ कहाँ के के समस्या भएर त्यस्तो भएको, के कारणले, नेतृत्वको कारणले कि कार्यकर्ताको कारणले कि या चाहिँ तपाईँको सरकारमा गएको मान्छेहरूले काम गर्न नसकेर कि के कारणले हो त, या चाहिँ हाम्रो विचारमा हामी अलमल भएर हो कि, या जब जबको व्याख्यामा चाहिँ हाम्रो कहीँ न कहीँ त्रुटि भएर हो कि, आजको दिनमा जब जब कसरी कारण गर्ने भन्ने कुरामा हाम्रो योजनाहरू कार्यक्रमहरू नबनाएर पो हो कि, खोज्नु परेन, हामी खोज्नुमा छैनौँ अहिलेसम्म। साँच्चै नै संसदीय पार्टी भएको छौँ हामी। चुनाव लड्यो, चुनाव लड्न चाहिँ हन्थाप गऱ्यो, आफै कमिटीभित्र लड्न हन्थाप गऱ्यो, मल प्र्याक्टिस भन्छ नि, कम्पिटिसन भन्छ नि, अनि अब पवित्र चाहिँ तपाईँको प्रतिस्पर्धा गरौँ, बस यस्तै खेलिरहेछ, जीवन चलिरहेछ। तर जीवन चल्दा चल्दा कहाँ पुगेछौँ हामी? एमाले चाहिँ तपाईँको समानुपातिमा हामीले धेरै ल्याएको हो भनेर कहाँ धेरै ल्याएको छ? पहिला हाम्रो 31% मत थियो, अहिले 26% भएको छ। धेरै हो? धेरै होइन नि। हाम्रो घट्या भन्ने कुरो चाहिँ हामीले भनेको छैनौँ। पहिला काङ्ग्रेस र हाम्रो चाहिँ 45,000 जतिको फरक थियो, अहिले 1 लाख 1.5 लाख फरक भयो, त्यो चाहिँ भनिरहेछौँ हामीले। कार्यकर्तालाई उकास्नलाई चाहिँ हामी त्यस्तो चाहिँ कुराहरू भनिरहेका छौँ। अनि आत्महत्या गर्छौँ। हामी पहिलो पार्टी हुने भएदेखि त पहिलो पार्टीको हैसियत हुन्थ्यो होला नि त, शेरबहादुरको हैसियत हुन्थ्यो हाम्रो प्रधान, हाम्रो अध्यक्षको। हामी जे होस् दोस्रो पार्टी हो। अब समानुपातिक मतमा चाहिँ उनीहरूभन्दा थोरै हाम्रो बढी होला, बेग्लै कुरा हो, तर समानुपातिकमा चाहिँ त्यति मत ल्याउनु सक्ने पार्टीले झन् प्रत्यक्षमा धेरै जित्नु पर्ने हो।
त्यो किन भएन? मैले यो सबै गन्थन गर्नु तात्पर्य के हो भने हाम्रो पार्टीलाई जसरी लानुपर्ने हो, जसरी चाहिँ हामी बढाउनु पर्ने हो, हाम्रो समस्याहरू कहाँ कहाँ छन्, या चाहिँ हाम्रो हामीमाथि साह्रै धेरै हमला भएर त्यो हमलाको बेलामा प्रतिकार गर्न नसकेर हो कि, या हाम्रो जग्गा जग्गाको व्याख्यामा या त्यसको कारणमा हाम्रो कहीँ न कहीँ हाम्रो कमजोरी हो कि। जनवादी केन्द्रको सिद्धान्त कसले बुझेको तपाईँले बुझेको छ? प्रेस चौतारीको केन्द्रमा पुगेको छ, ल 5वटा कुरा भन्नुहोस् त, नियम भन्नुहोस् त भन्दै कसैले भन्दैन, किन पढ्दै पढ्दैनौँ हामी, त्यसलाई अमल गर्नै पर्दैन हामीले। अब मलाई मन परेन भने हिँड्दै भइहाल्यो। त्यस्तो अराजकताले चल्छ त मुलुक, त्यस्तो अराजकताले पार्टी चल्छ। यद्यपि हामीले भन्न त पर्ला, एउटा चाहिँ स्वीकार्नु पर्ने कुरा के छ भने फेरि पनि त्यस्तो हुँदाखेरि पनि त्यो एमाले भन्ने पार्टी सबभन्दा व्यवस्थित पार्टी हो, सबभन्दा अनुशासित पार्टी हो। अनुशासनहीनहरूको बिचमा अनुशासित चाहिँ हुने कुरा र अनुशासित र अनुशासित बिचमा चाहिँ एकदमै चाहिँ धेरै चाहिँ अब्बल अनुशासित हुने कुरा त अलग कुरा हो नि। हामीले खोजेको त अब्बल अनुशासित पार्टी हो, अब्बल दर्जाको वैचारिक पार्टी हो। हाम्रो मार्गदर्शनले त्यही भन्छ, मार्गदर्शन सिद्धान्तले त्यही भन्छ। मैले चाहेको थिएँ, म चाहिँ के अरे मैले खोजेको त सङ्गठन विभाग थियो होइन। अध्यक्षले भन्नुभयो यो प्रचार विभाग हेर्नु पऱ्यो तपाईँले, प्रचार विभाग ठुलो विभाग हो भने मैले ठुलो विभाग भन्ने कुरो मलाई भन्नुपर्छ तपाईँले, मलाई थाहा छैन प्रचार विभाग ठुलो विभाग हो, तर मेरो इन्ट्रेस्ट त मैले सकेँ भने त्यो सङ्गठन विभाग हो भने म त्यहाँ राम्रो काम गर्न सक्थेँ भनेर भने हो तपाईँलाई। तपाईँले प्रचार विभागमा प्रचार विभागको के अरे काम गर्छु, म रमाएर काम गर्छु। किनभने जुन तपाईँहरू जो जो चाहिँ जहाँ जहाँ हुनुहुन्छ, जे जे जिम्मेवारी तपाईँले सङ्गठनमा पाउनु भएको छ नि, रमाएर काम गर्नुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कुण्ठ लिएर तपाईँ अपमानित भएर मलाई यो ठाउँमा पठाइदियो के गर्ने गर्नु भनेर बस्नु भने तपाईँले कहिले सफलता प्राप्त गर्नुहुन्छ? मैले प्रचार विभागमा आउँदाखेरि रमाएर काम गरेँ, केही न केही गरेँ। मैले भनेको थिएँ पहिलो दिनमा आउँदाखेरि मैले भनेको थिएँ प्रेस चौतारी नेपाल 23वटा जनसङ्गठनमध्ये सबभन्दा चुस्त जनसङ्गठन, सबभन्दा व्यवस्थित जनसङ्गठन र सबभन्दा पहिलो महाधिवेशन गर्ने चाहिँ राष्ट्रिय महाधिवेशन गर्ने यो सङ्गठन यही प्रेस चौतारी हुन्छ भनेको थिएँ मैले, होइन? हामी पहिलो नै भएको नि, 25 गते तोक्यौँ हामीले। अब हामीलाई पहिलो हुन दिनलाई चाहिँ अब एउटा चाहिँ तपाईँको जनसङ्गठनले तालिम गर्यो, त्यो तालिमलाई नै महाधिवेशन भनिदियो, सकिहाल्यो। फेरि पनि सङ्गठनको इतिहासमा त हामीले पहिलो पार्टी पहिलो सङ्गठन थियौँ। र प्रेस चौतारीलाई अलिकति चाहिँ तपाईँको मैले अक्सिजन भन्न खोजेको, मैले विचारको अक्सिजन, अनुशासनको अक्सिजन, हामीभित्र जुन खालको व्यक्तिवाद हुर्किएको छ त्यसलाई कसरी चाहिँ अन्त्य गर्ने, जुन खालको अराजकता हुर्किएको छ त्यसलाई कसरी अन्त्य गर्ने। किनभने महाधिवेशनले फैसला गरेको थियो, हाम्रो गोदावरी महाधिवेशनले गरेको फैसला एकदमै उपयुक्त फैसला हो त्यो। हाम्रो आन्तरिक जीवन चाहिँ जीवनमा चाहिँ दुईवटा शत्रु छन् हाम्रो भनेर हामी किटान गऱ्यौँ। त्यो दुईवटा शत्रु भनेको एउटा चाहिँ दक्षिणपन्थी अवसरवाद, यसको व्याख्या कसरी गर्नुभएको छ, कति सुन्नुभएको तपाईँलाई थाहा छैन। अर्को भनेको सङ्गठनात्मक अराजकता। यो दुईवटा चाहिँ हाम्रो रोग हो। यो दुईवटा रोगलाई चाहिँ पराजित नगरिकन हामी चाहिँ के अरे अगाडि बढ्न सक्दैनौँ भने हो। त्यसैले पार्टी सङ्गठनलाई बलियो बनाउने भने यो दुईवटा रोग पराजित गर्नु पर्यो। अब राष्ट्रलाई बनाउने हो भने जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्नु पर्यो। त्यो भनेको दलाल पुँजीवादलाई परास्त गर्नु पर्यो, राष्ट्रिय पुँजीवादको विकास गर्नु पर्यो, त्यही होइन? र नयाँ प्रगतिशील उत्पादन पद्धतिलाई विकास बनाएर उत्पादन सम्बन्ध अनुरूपको उत्पादक शक्तिको विकासमा लाग्नु पर्यो। हाम्रो सबै मन्त्रालयको सबै सरकारको गतिविधि त्यस ढङ्गले जानु पर्यो र मुलुकमा चाहिँ मुलुकलाई समृद्धिको दिशामा लैजानु पर्यो, सुशासन कायम गर्नु पर्यो हामीले भनेको थियौँ। तर कस्तो भयो भने चुनाव चाहिँ भयो, सुभाष दाईले जित्नुभयो। पहिला नै त्यत्रो चाहिँ तपाईँको दुई तिन पटक चाहिँ के अरे संविधान सभाको अध्यक्ष दुई दुई पटक भएको, सभामुख भइसक्नु भएको होइन। अब उहाँ चाहिँ अनि उपाध्यक्ष भइसक्यो पार्टीको, उपाध्यक्षलाई विभागको जिम्मेवारी त्यो कुरा थिएन। अर्को उपाध्यक्ष विष्णु पौडेलले जित्नुभयो, उपाध्यक्षलाई विभागको जिम्मेवारी कुरा थिएन। विभागको जिम्मेवारी त हामी उपमहासचिवले चाहिँ लिएका थियौँ। त्यस कारणले मैले चाहिँ यो मलाई चाहिँ भनौँ फेरि अब चाहिँ पहिलाका संसदीय विभागका मान्छेहरू सब पराजित भए, अब तपाईँ चाहिँ संसद विभागमा चाहिँ संसदीय विभागमा जानु पऱ्यो भने म त्यसलाई सिट भएँ। त्यस कारणले मेरो अतिरिक्त चाहिँ के अरे सपना क्या, मैले यो चाहिँ यस्तो बनाउँछु भन्ने चाहिँ कुरा हुँदाहुँदै म यहाँ चाहिँ तपाईँको प्रचार विभागबाट प्रचार विभागसँग जोडिएको यो चाहिँ तपाईँको पत्रकारिता क्षेत्र र चाहिँ हाम्रो प्रेस चौतारीको इन्चार्जबाट म सिफ्ट हुनु पऱ्यो।
त्यसैले मैले यो सन्दर्भ मात्रै कोट्याएको। त्यस कारणले आजको दिनमा प्रेस चौतारी अलिकति चाहिँ तुलनात्मक रूपले लेखापढाको चाहिँ सङ्गठन हो। नेपाल बुद्धिजीवी परिषद त्यस्तै सङ्गठन हो जनसङ्गठनहरूमध्ये। यो कि अखिल नेपाल किसान महासङ्घभन्दा या अखिल नेपाल महिला सङ्घभन्दा थोरै चाहिँ भिन्न हो। यो त बुद्धिजीवीहरूको सङ्गठन हो। हाम्रो के अरे पत्रकारहरूको चाहिँ के अरे पत्रकारहरूको भयो, अनि वकिलहरूको भए, बुद्धिजीवीहरूको सबै त्यो तपाईँको एक खालको चेतनशील समूहको चाहिँ सङ्गठन भएको हुनाले यसलाई चाहिँ तदनुरूपले चाहिँ सञ्चालन गर्ने कुरामा चाहिँ वैचारिक चाहिँ के अरे कामहरू ज्यादा हुनुपर्छ भन्ने थियो मेरो। तर त्यो चाहिँ अहिले चाहिँ कसरी गएको छ मलाई थाहा छैन। हामीले गर्दा गर्दा त्यो काम चाहिँ पुरा हुन नसकेको कुरा म त्यति मात्रै स्मरण गराएको। अब हामी अहिले चाहिँ जहाँ छु, मैले चाहिँ अहिले भन्ने गरेको छु एउटा कुरा के, अस्ति अहिले चाहिँ हामी जरा केन्द्रित अभियान भनेको छ। हाम्रो समस्या हो नि त्यो। मैले यहाँ आन्तरिक जीवनमा मात्रै छलफल गर्न खोजेको हो। अभियान केन्द्रले अभियान नल्याइकन, च्यासलले चाहिँ अभियान नल्याइकन तलका जनसङ्गठन भयो, तलका चाहिँ पार्टी सङ्गठन कुनै चल्दै नचल्ने भयो, के भएको थियो? जनताको बदली जनवादी भनेको त्यही हो र। पार्टी अभियानवादी हुनेछ, केन्द्रबाट निर्देशन आउनेछ, त्यो निर्देशनलाई पालना गर्ने चाहिँ तपाईँको पालकहरू हुनेछन् भनेर भनेको छ। जब जसले त आफ्नो चाहिँ पहल कदमीको विश्वास कुरा गर्छ, आफ्नो चाहिँ तपाईँको क्रिएटिभिटीको कुराकानी गर्छ, उसको चाहिँ गतिशीलताको कुराकानी गर्छ, उसको प्रतिस्पर्धिताको चाहिँ के अरे प्रतिद्वन्द्वताको कुराकानी गर्छ, त्यो सबै क्षमताहरू विकास हुने कुरा गर्छ, उसले विचारमा चाहिँ धेरै महत्त्व दिन्छ। तर त्यो अनुसार चाहिँ हाम्रो चाहिँ जनसङ्गठन चलाइरहेका छन्। त्यस कारणले चाहिँ जनसङ्गठनको इन्चार्जले पनि, प्रचार विभागको प्रमुखले पनि, अर्थात् चाहिँ यो यसको चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत सबैले आफू पनि दीक्षित हुने, यो चाहिँ कमिटीलाई पनि त्यसरी दीक्षित बनाउन चाहिँ तिर चाहिँ ध्यान दिनु चाहिँ पर्छ भन्ने मलाई लाग्छ कि हाम्रो चुनौती त्यहाँनिर छ। हामी अहिलेसम्म चाहिँ व्यक्तिगत अर्थतर्फलाई पराजित गर्न सकेका छैनौँ। माओइस्ट तपाईँले पढ्नु भएको छ कसैले? यो चाहिँ के अरे पर्वत पञ्चाउने मूर्ख बुढो मान्छे भन्ने किताब पढ्नु भएको छ? कसैले पढ्नु भएको छ? सम्भवतः यो लाइनमा कोही छैन होला। अहिलेको धेरै अनुहार नयाँ छ, यो नयाँ अनुहारले त पढेकै छैन। यो 46 पछिको नयाँ अनुहार छ, त्यस्तो क्लासिकल किताबहरू पढायो त्यसले हामीलाई चाहिँ एउटा प्रेरणा दिन्थ्यो कि आमा भन्ने कि उपन्यास भयो, सङ अफ the youth भन्ने चाहिँ भयो, युवाहरूको चाहिँ गीत भयो, या चाहिँ तपाईँको यो के रातो गुफा भयो, रेड क्र्याक भिलेज होइन। रेड क्र्याक भिलेजमा म चाइना जाँदाखेरि म आफै गएँ। त्यो रेड क्र्याक भिलेज भनेको चाहिँ चिनिया कम्युनिस्ट पार्टीको भूमिगत कालको त्यो चाहिँ हेडक्वार्टरको कुरा गरेको थियो है। अनि पर्वत पन्छाउने मूर्ख बुढो मान्छेको एउटा कथा थियो। माओ सेतुङले त्यो चाहिँ एउटा यस्तै सेमिनारमा, यस्तै चाहिँ गोष्ठीमा, यस्तै चाहिँ भेलामा चाहिँ लामो चाहिँ त्यो उहाँले चाहिँ लेक्चर दिएर चाहिँ एउटा फिलोसफिकल कुरा के गर्नुभएको छ भने चिनको चाहिँ के अरे लोककथामा दुईवटा पहाडको नाम छ, वाइहाङ र ताङ्यो भन्ने दुईवटा पहाड। अनि माओ सेतुङले दुईवटा पहाड छन्, एउटा चाहिँ के अरे बुढो मान्छे रहेछ, त्यो बुढो मान्छेको अगाडि चाहिँ दुईवटा चाहिँ त्यो दुईवटा पहाड रहेछ अगाडि। बुढो मान्छेको घर चाहिँ गाउँ चाहिँ दक्षिणतिर फर्किने, दक्षिणको मोडमा चाहिँ त्यो दुईवटा चाहिँ वाङयो र चाहिँ ताङ्यो चाहिँ के अरे भन्ने दुईवटा पहाडहरू चाहिँ होइन खडा भएको छ, बाहिर तल हेर्ने भने सधैँ त्यो पहाड निस्किरहेको छ। अनि त्यो बुढोलाई चाहिँ के अरे लागेको छ भने यो पहाड मैले पन्छाउँछु ताकि मेरो परिवारले स्याट्ट चाहिँ आँगन के अरे ढोकाबाट निस्कँदाखेरि तलको सबै चिज देखाउनु, हामीलाई अवरोध चाहिँ सिर्जना गरिरहेको छ दुईवटा पहाडले भनेर। बुढोले खन्न थाल्यो, गैँची लिएर कोदालो लिएर चाहिँ पहाडको बिचमा गएर बङ बङ खनेछ त्यो बुढो। त्यो गाउँमा अर्को बुद्धिजीवी भन्ने एउटा चाहिँ बुढो पनि रहेछ फेरि। अनि त्यो बुद्धिजीवी नामको अलिअलि पढे लेखेका बुढाहरू भयो, त्यहाँका बुद्धिजीवी सबैले चाहिँ खिल्ली गरेर त्यो बुढोलाई यो कस्तो बुढो, अनि के गरे तिमीले भनेर अरूले सोद्धाखेरि म पहाड पन्छाउन लागेको हो भने। तै कहीँ कोटो कोदालो एउटा व्यक्तिले खनेर पहाड पन्छिन्छ त भन्दाखेरि उसले भने होइन मैले खन्न सुरु गरेँ नि त, मैले खन्न सुरु गरेँ, मेरा छोराहरूले खन्छन्, मेरा नातिहरूले खन्छन्, मेरा पनातिहरूले खन्छन्, मेरो चाहिँ जनातिहरूले खन्छन्, खन्दा खन्दा कुनै दिन यो पहाड त जान्छ, पहाड भत्किन्छ, यसले हामीलाई बाधा दिइरहेछ भनेर चाहिँ भन्नु होइन। अनि सबैले खिल्ली उडायो, यो मूर्ख मान्छे, मूर्ख मान्छे, कुटो कोदालोले चाहिँ यो पहाड पन्छाउँछु भन्छ भनेर सबैले खिल्ली उडायो त्यो समाजको चाहिँ सोकल्ड चाहिँ बुद्धिजीवीहरूले। तर बुढो खनि नै रह्यो, खनि नै रह्यो होइन। अनि बुढो खनिरहेपछि माथि चाहिँ त्यो कथा हो नि त, लोककथा होइन। अनि माथि चाहिँ तपाईँको के अरे देउता चाहिँ खुसी भयो, बुढोको चाहिँ मेहनत देखेर देउता खुसी भयो। अनि बुढोले दुईजना एन्जलहरू रात देवदूतहरू पठाइदिए, स्वात पुष्प विमान आएर चाहिँ ट्याक्क चाहिँ भन्यो, के गरे तपाईँले, किन के गरेको भनेको, म पहाड पन्छाउन लागेको हो भनेको। अनि ती दुईजना देवदूतले भने हामी तपाईँले यो मेहनत गरेको देखेर देउता खुसी भएर हामीलाई चाहिँ तपाईँको के अरे यो समस्या समाधान गर्नको लागि, सघाउनको लागि चाहिँ हाम्रो चाहिँ के अरे देवताले हामीलाई पठाएको भनौँ होइन। त्यसबाट त्यो यसो हेरेको त्यो दुईवटा चाहिँ देवदूतहरू अलप भए, देवदूतहरू अलप भए, दुईवटा पाहाड पनि छैन, हटाइदियो देवताले। अनि छक्क पऱ्यो। यो कथा हाल्दै माओ के भन्नुभयो भने अहिले त्यो मूर्ख बुढो मान्छेको सामुन्ने रहेको दुईवटा पहाड उसको बाधक भए जस्तै अहिले नेपाली क्रान्तिको चिनिया क्रान्तिको दुईवटा बाधक शक्ति छ। त्यो भनेको एउटा साम्राज्यवाद हो, त्यो भनेको अर्को चाहिँ सामन्तवाद हो। त्यस कारणले सामन्तवाद र साम्राज्यवादको दुईवटा पहाड पन्छाउनुको लागि जसरी मूर्ख बुढो मान्छेले दुईवटा चाहिँ के अरे पहाडलाई चाहिँ पन्छाउनुको लागि त्यत्रो मेहनत गर्यो र त्यो मेहनतबाट खुसी भएर चाहिँ भगवान्ले चाहिँ त्यो पहाड चाहिँ के अरे ईश्वरले चाहिँ देवताले त्यो पहाड पन्छाइदियो। त्यस्तै अब हाम्रो चाहिँ के अरे मूर्ख मान्छे भनेको हाम्रो चिनिया जनताहरू हो, हाम्रो शत्रु भनेको सामन्तवाद र चाहिँ साम्राज्यवाद हो। त्यसको विरुद्धमा लडिराखौँ न, लडिराखौँ न, लडिराखौँ न, अनि चिनिया जनता खुसी हुनेछ र चिनिया जनताहरूलाई चाहिँ यो सामन्तवाद पन्छाउने र यो साम्राज्यवाद पन्छाउने कुरामा चाहिँ हामीलाई सहयोग गर्नेछ र चिनिया क्रान्ति सम्पन्न हुनेछ भनेर माओवादीले यसरी त्यहाँ चाहिँ तपाईँको चिनिया लोककथालाई चाहिँ क्रान्तिमा चाहिँ यसरी रूपान्तरण गरेर व्याख्या गर्नुभएको थियो। म अहिले पनि म तपाईँलाई यो कथा किन हालिरहेको छु भनेदेखि हाम्रो सामु पनि दुईवटा पहाड छन्। आफैभित्रको अवसर दक्षिणपन्थी अवसरवादको एउटा पहाड छ, सङ्गठनात्मक अराजकवादको अर्को पहाड छ। यो दक्षिणपन्थी अवसरवाद र चाहिँ सङ्गठनात्मक अराजकवादको पहाड दुईवटा पहाड पराजित नगरिन्जेलसम्म एमाले हुन सक्दैन, एमाले अरूलाई पराजित गर्न सक्दैन, मिसन 84 पुरो हुन सक्दैन आजको ल्याङ्ग्वेजमा भन्दाखेरि। अरे हाम्रो सङ्गठनको सबै गतिविधि त्यही केन्द्रित हुनु परेन, खोइ काम गरे। त्यस कारणले यो दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतावाद अन्त्य गर्नको लागि तपाईँहरू लाग्नुपर्छ। त्यो चाहिँ अन्त्य भयो भने हाम्रो पार्टी कार्यकर्ता खुसी हुनेछ, नेपाली जनताहरू खुसी हुनेछ र उनीहरूले यो काममा चाहिँ हामीलाई सफलता प्राप्त गर्नुको सहयोग गर्नेछ। त्यो चाहिँ दुईवटा पराजित भएपछि सिङ्गो नेकपा एमाले यति धेरै अनुशासित, यति धेरै वैचारिक, यति धेरै सुदृढ हुनेछ, त्यसले चाहिँ सबै के अरे हाम्रा चाहिँ प्रतिद्वन्द्वीहरूलाई परास्त गर्न सक्नेछ, क्षमता राख्नेछ। यही काम चाहिँ यही शुभकामना दिन्छु म तपाईँलाई। आज प्रेस चौधरी पनि त्यसको एउटा चाहिँ सिपाही हो, हाम्रो चाहिँ 23वटा चाहिँ सिपाहीहरूमध्ये त्यसको जर्नल त चाहिँ एमाले होला। त्यसैले हाम्रो गतिविधि त्यही अनुसार हुनुपर्छ। तर आज हाम्रो चाहिँ समस्या कहाँनिर छ भने हाम्रो कार्यशैली सङ्गठनात्मक अराजकता अन्त्य गर्ने भने सङ्गठनात्मक अराजकता हामीभित्रैबाट सङ्गठनभित्रै सिर्जना गरिदिन्छ। कहीँ इन्चार्जले गरिराखेको हुन्छ, कहीँ अध्यक्षले गरिराखेको हुन्छ, कहीँ महासचिवले गरिराखेको हुन्छ। जनसङ्गठनतिर हेर्नु, कमिटीहरूतिर हेर्नुहोस् त, जनवादी केन्द्रको सिद्धान्त विपरीत चाहिँ के गरेको निर्णय कमिटीले एउटा निर्णय गरेको हुन्छ, व्यक्तिले अर्को निर्देशन पठाइराखेको हुन्छ। अराजकता होइन, अराजकता बाहिरबाट आएको छैन, आफैभित्र सिर्जना भइरहेको, त्यसलाई पहिले चाहिँ परास्त गर्नु पऱ्यो हामीले। यो कुरोमा सबैले ममा गर्नुहोस् त, आजको दिनमा हामीले मिसन 84 पुरा गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब चाहिँ मैले भन्छु, मैले पहिलोचोटि चाहिँ दोलखाको एउटा के गाउँपालिका मैले भुलेँ, मेबी माथि गौरीशङ्कर या त्यस्तै कुन गाउँपालिकाको के अरे सम्पर्क मञ्चको कार्यक्रम थियो, त्यहाँ म गएको थिएँ। उपाध्यक्ष हामीले जितेको, उपाध्यक्ष महिला हुनुहुन्थ्यो, किनभने हाम्रो पार्टीभित्र उपाध्यक्ष खाने उमेर खाने त महिला मात्रै हो भन्ने बुझाइ छ हाम्रो। तर महिला पनि त प्रमुख हुनसक्छ, उपप्रमुख के अरे अध्यक्ष हुनसक्छ भन्ने कुराहरू। त्यो चाहिँ बहिनी चाहिँ के अरे कमरेड चाहिँ के अरे कमरेड चाहिँ यति तेज तराफ रहेछ कि यस्तो राम्रो भाषण गरो, मलाई लाग्यो म त्यहीँ बसिरहेको थिएँ। त्यही बेला मेरो दिमागमा एउटा कुरो उब्ज्यो। मैले के बुझ्यो भने अब चाहिँ त यो भाषण मात्रै गर्न लगाएर यो बहिनीलाई के काम हुन्छ त, भाषण त चुनाव बेला एकपल्ट गरे भयो, यो बहिनीको भाषणले जनता उठ्छ त नहुने भयो। त्यस कारणले पार्टीले अब कार्यनीति बदल्नु पऱ्यो, हाम्रो कार्यशैली बदल्नु पऱ्यो। हाम्रो आन्दोलनले चाहिँ यो चाहिँ तपाईँको के अरे 2035 देखिकै कुराकानी गर्ने भयो भने पनि हाम्रो आन्दोलनले यति धेरै तेज तराफ भाषण गर्न सक्ने चाहिँ जनतालाई कन्भिन्स गर्न सक्ने चाहिँ नेताहरू जन्माइसकेका छ। तर त्यो भाषणले त हाम्रो भोको पेट भरिन नि त, त्यो भाषणले हाम्रो नाङ्गो चाहिँ आङ पनि ढकिँदैन, त्यो भाषणले खाली खुट्टामा जुत्ता पनि आउँदैन। त्यस कारणले के गर्ने अब भाषणको आधारमा चुनाव जित्ने मान्छेहरूले के गर्नु पऱ्यो, शासन गर्न सिकाउनु पऱ्यो। अब पार्टीले पार्टी स्कुलमा कहीँ त्यो कुरो चाहिँ अभिव्यक्त भएको देखिँदैन। अब समय पृथ्वी सुब्बा गुरुङ चाहिँ भाषण गरेर चाहिँ चुनाव जितेरै आयो र भाषण गरेर तेज तराफ थियो, जनताको समर्थन गर्नु साह्रो चाहिँ सङ्गठन अरू पनि हुने होला। मैले खालि चाहिँ त्यो के अरे कोइन गर्नलाई भनेको। हामीले अब चाहिँ कार्यकर्तालाई चाहिँ भाषण गर्न मात्रै होइन, कार्यकर्तालाई अब शासन गर्न सिकाउनुपर्छ।
मञ्चमा यो रोस्टरमा आएर चाहिँ भाषण तेज तरह भाषण गर्ने मान्छेहरूलाई चाहिँ कुर्सीमा बसेर चाहिँ शासन चलाउन सिकाउनुपर्छ, जनताको सेवा गर्न सिकाउनुपर्छ, राज्यको स्रोत र साधन कसरी परिचालन गर्ने, जनतालाई कसरी चलाउन सेवा दिने कुरा सिकाउनुपर्छ। अन्यथा त्यसको चाहिँ के अरे प्रतिफल त हामीले भोगिसक्यौँ नि। के भोग्यौँ? 74को चुनावमा चाहिँ हामीले जिताएको धेरै जस्तो के अरे अध्यक्षहरू, मेयरहरू या चाहिँ मान्यहरू जसलाई हामीले दोहोऱ्याएका थियौँ ती सबै हारेका छन्। 75% हार्यो, 25% मात्रै जितेको छ। अर्थात् हामीले जित्दै आएको चाहिँ निर्वाचन क्षेत्रमा धेरैमा चाहिँ हामी हार्यौँ, अब नयाँमा जित्यौँ। त्यसको सन्देश के होला? हामीले जिताएर पठाएको चाहिँ के अरे तेज तरह भाषण गर्ने नेताहरूले जनताको चाहिँ के अरे सेवाको लागि शासन गर्न सकेन, जानेन। त्यस कारणले जनताको विश्वास भएन उनीहरूप्रति, जनताको विश्वास नभए जनताले भोट हालेन। हो, यो चाहिँ यो त्यस कारणले हामीले प्रेस अथोरिटीले पनि आफ्नो कुराहरू गर्दाखेरि अब आजको चाहिँ के दिनमा चाहिँ समाजवादको आधार तयार गर्ने हो भने त भाषण गर्न मात्रै सिकाएर होइन, अब शासन गर्न सिकाउनु पऱ्यो। सामाजिक आर्थिक रूपान्तरणको काम जान्नु पऱ्यो। दुनियाँको धेरै कम्युनिस्ट पार्टीहरूले क्रान्ति पछाडि चाहिँ सामाजिक आर्थिक रूपान्तरणको काम गर्न नसक्दाखेरि कम्युनिस्ट पार्टीहरू ढलेका छन्, अर्थात् चाहिँ तपाईँको गरिबीमा डुबेको छ। माओवादीले क्रान्ति त गर्यो, तेङ सियाओपिङले यो सामाजिक आर्थिक रूपान्तरणको नयाँ अभियान, समृद्धिको अभियान नल्याएको भए आजको चिन्नुहुन्थ्यो, हुँदैन थियो होला। इन्डियामा किन सकियो कम्युनिस्ट पार्टी? किनभने उनीहरूले क्रान्ति पनि गर्न सकेन, क्रान्ति पश्चातको सानो कार्यान्वित रूपमा चाहिँ गरेको ठाउँ पनि उनीहरूले तरक्की गर्न सकेन, सकियो। त्यस कारणले आजको दिनमा हामीले छलफल गर्नुपर्ने सङ्गठनको चाहिँ भित्रको चाहिँ यस्तो फोरमा छलफल गर्ने विषय एउटा यो। हामीभित्र पल्पनाको दक्षिणपन्थी अवसरवादका 9-10 वटा प्रवृत्ति छन्। म त्यो अहिले व्याख्या गऱ्यो भने म चाहिँ यहाँ 5 बज्छ मलाई। यति हो कि व्यक्तिवाद दक्षिणपन्थी अवसरवाद हो, उदारवाद दक्षिणपन्थी अवसरवाद हो, होइन? अनि तपाईँको के अरे सङ्कीर्णवाद त्यो पनि व्यक्तिगत अवसरवाद हो। व्यवहारवादको नाउँमा चाहिँ के अरे विचारलाई चाहिँ महत्त्व नदिने त्यो पनि चाहिँ के अरे दक्षिणपन्थी अवसरवाद हो। अनि चाहिँ सिद्धान्तको नाउँमा चाहिँ तपाईँको व्यवहारलाई चाहिँ के अरे ध्यान नदिने, कोही सिद्धान्तको लागि चाहिँ के अरे जीवन के जीवनको लागि के अरे सिद्धान्त, सिद्धान्तको लागि के अरे जीवन बनो अनि त्यो जिन्दगीभरि बस्ने, अनि व्यवहारलाई चाहिँ जीवनको लागि सिद्धान्त भन्ने कुरो त नभन्ने, त्यो पनि दक्षिणपन्थी अवसरवादै हो। यो सबै प्रवृत्तिलाई चाहिँ पार्टीभित्र हामीले वैचारिक छलफल गरेर, अध्ययन गरेर पार्टीको मूल्याङ्कन विधिमा, पार्टीको चाहिँ तपाईँको अनुगमनको विधिमा, सर्वेक्षण विधि, यो सबैलाई हालेर त्यसलाई चाहिँ जनवादी केन्द्रको सिद्धान्तअनुसार कारवाहीमा गऱ्यो या शुद्धिकरण अभियान सञ्चालन गर्यो भने त्यो चाहिँ पराजित हुनसक्छ। त्यस कारण मैले भनेको थिएँ बारम्बार, पार्टीभित्र दक्षिणपन्थी अवसरवाद र चाहिँ के अरे सङ्गठनात्मक अराजनीतिवादलाई परास्त गर्नु एउटा चाहिँ अभियान चाहिन्छ। त्यो अभियान भनेको शुद्धिकरणको अभियान हो। कहाँ कहाँ छ त त्यस्तो प्रवृत्ति, त्यसलाई पराजित गर्दै लैजानु पर्यो। त्यो शुद्धिकरणको अभियान नभएको हुनाले त्यस्तै त्यही मान्छेहरूले चाहिँ तपाईँको अवसर पाइरहेको छ, उनीहरू अगाडि बढिरहेका छ। अनि तल्लो आम चाहिँ कार्यकर्तामा काफी निराशा छ, काफी कुण्ठा छ, काफी चाहिँ उनीहरूमा चाहिँ हताशा छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ के अरे कुनै पनि काम चाहिँ राम्रोसँग हुनै सकेन, सकेको छ, सकेन। हो, यो दुईवटा चिज पराजित गर्नुपर्छ भन्ने लाग्छ। अनि त्यो तेस्रो रूपमा अहिले चाहिँ अब हामी चाहिँ के अरे जब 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 भन्छौँ, 49 सालमा मदन भण्डारीले भनेको जब जबको कार्यक्रम र अबको कार्यक्रम उयो हो, त्यो कार्यक्रम त सफल भइसक्यो। त्यसलाई चाहिँ के अरे सिद्धान्तको रूपमा चाहिँ हामीले मानिसके पछाडि त्यो सिद्धान्तले आजको चाहिँ दिनमा यो चाहिँ पुँजीवादी युगमा चाहिँ सामन्तवादी चाहिँ परास्त गरेर चाहिँ हामी जुन पुँजीवादी युगमा चाहिँ प्रवेश गरेका छौँ, यो पुँजीवादी युगबाट समाजवादमा जानको लागि हामीलाई चाहिँ जब जसले हामीले मार्गदर्शन गरेका छौँ त्यो तदनुरूप चाहिँ तत्कालिक कार्यक्रम बनाउनुपर्छ पर्दैन, हामीले बनाउनुपर्छ। हामीले मन्त्रालयहरूले के के काम गर्ने, मन्त्रालयले कुन कुन मन्त्रालयले के के काम गर्ने, अर्थतन्त्रमा कसरी विकास गर्ने, उत्पादक शक्तिको विकास कसरी गर्ने, अनि राष्ट्रिय पुँजीवादको विकास कसरी गर्ने, दलाल पुँजीवादलाई कसरी कमजोर बनाउँदै लैजाने, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी सुदृढ गर्दै लैजाने, आजको दिनमा समाजवादको आधार कसरी तयार गर्ने, समाजवाद पुग्ने लक्ष्य कसरी पुरा गर्ने भनेर हामीसँग काम हुनुपर्छ पर्दैन। आज जनताको जुन बौद्धिक त्यस ढङ्गले हामी व्याख्या गरेका छौँ, गरेका छैनौँ, त्यस ढङ्गले हामी समृद्ध बनाएको छौँ, बनाएको छैनौँ। उही 48 सालको 49को जब जब भनेको छ बसिरहेको छ, अनि त्यसले के परिणाम ल्याउँछ? के पनि ल्याउँदैन। अनि हाम्रो चाहिँ तपाईँको समस्याहरू समाधान गर्ने जुक्ति नै आउँदैन हामीलाई। यसमा छलफल हुनु जरुरी छ, अनि बल्ल समाजवादको आधार तयार गर्न सकिन्छ। मैले भनेको थिएँ अहिले चाहिँ हामी जराकेन्द्रित अभियान भनेका छौँ। अस्ति पोखरामा जानुभएको थियो काशीनाथ पनि, काशीनाथ कमरेड चाहिँ सङ्गठन विभाग प्रमुख तर्फबाट जराकेन्द्रित अभियानको चाहिँ सङ्गठनात्मक चाहिँ कुराहरू भन्नुभयो उहाँले। अनि सबै अरूले त केही पनि भनेन, आफ्नो कुण्ठ पोख्यो हिँड्यो। काशीनाथ कमरेडले चाहिँ राम्रोसँग व्याख्या गर्नुभयो त्यसको। त्यसमा के छ, नियमित रूपमा चाहिँ बैठक राख्नु पर्यो, पार्टी सदस्य फागुन चैतमा चाहिँ के अरे पार्टी सदस्य नवीकरण गर्नु पर्यो, तल्लो कमिटीले माथिल्लो कमिटीको निर्देशन मान्नु पर्यो। जब जनवादी केन्द्रको सिद्धान्त पढाउने कुराको लागि अभियान चाहिँ भनेर चाहिँ अनि मिसन 84 पुरो भने त्यो चाहिँ पुरा कुरा हो त होइन। सङ्गठनभित्र कसरी व्यवस्थित गर्ने, आफ्नो भित्र शक्तिलाई चाहिँ कसरी एकताबद्ध बनाएर राख्ने, एक ढिक्क बनाएर राख्ने भन्ने चाहिँ एउटा सन्दर्भ मात्रै हो। मिसन 84 पुरा गर्नको लागि त केपी कर्णालीको भाषा के अरे भाषालाई चाहिँ लिने हो भने त 51% चाहिँ मत प्राप्त गर्नुपर्छ भने हो नि। जनताको मत 51% प्राप्त गर्ने कुरो त फलाम होइन, महा फलाम सलाम उच्च भन्ने कुरा, किनभने 31%बाट 26%मा झरेको छ, 26%को चाहिँ 25% बढाएर 51% पुग्ने त अझै 25% लाग्छ। त्यही ढङ्गले निरन्तर रूपमा सरकार चलाउनुपर्छ। 74देखि 77, 75देखि 77सम्म सरकार जसरी चलाएको थियो त्यसरी ढङ्गले सरकार चलाएर अझ पार्टी कमिटीभित्र अलिक म्यानेज गरेर गयो भने बल्ल 10-15 वर्षमा त्यो चाहिँ पुरो गर्न सकिएला, त्यस्तो चेन्ज आउन सक्ला। अहिले त चाहिँ तपाईँको के अरे सङ्ख्यामा मात्रै हामीले परिषदमा चाहिँ अलिक बढी ल्याएको अरूभन्दा। दोस्रो भाग धेरै टाढाको कुरा छ नि। अनि त्यो तत्काल चाहिँ तपाईँ एमालेको जनसङ्गठन, एमालेको पार्टी कमिटीहरूमा चाहिँ यो निरन्तर गर्नुपर्ने कुरा गर्ने भनेर चाहिँ अभियान चलाउँदैमा त्यो कुरा पुरो हुँदैन भनेको छु मैले। यो काम एउटा पाटो हो, यो मिसन 84 पुरो गर्ने एउटा सङ्गठनलाई दुरुस्त बनाउने एउटा पाटो हो। दुईवटा अरू पाटो छ, त्यो दुईवटा पाटोमा चाहिँ अब ध्यान दिएन भने पार्टी अगाडि बढ्न सक्दैन, मिसन 84 पुरो हुन्छ। मैले अध्यक्षलाई भनिसकेको छु, यसरी मिसन 84 पुरो हुँदैन कमरेड। पहिलो दोस्रो कुरा के छ भनेदेखि हामी जति धेरै अहिले त मुख्य काम चाहिँ जनताले एमालेलाई मन पराउने, एमालेप्रति आकर्षित हुने कुरो त त्यस सरकारबाट हो नि। गाउँ सरकार, नगर सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार जे भन्छौँ, नेपाल सरकार जे भन्छौँ, यसको कामबाट अतिरिक्त मान्छेहरू, हामीलाई भोट हालिरहेका मान्छेहरू पनि कायम रहने, यसैलाई भोट दिएर निरन्तर भोट हाल्ने ठाउँमा चाहिँ पुर्याउने, बाँकी बाहिरको मान्छेहरूले पनि कङ्ग्रेसलाई भोट हालिरहेको मान्छेहरूलाई भड्काएर हाम्रोमा भोट नहालिन्जेलसम्म, माओवादी अरू पार्टीमा भोट हालिराख्ने मान्छेलाई हाम्रो पार्टीमा भोट हाल्ने परिस्थिति नबनाइन्जेलसम्म मिसन 84 पुरो हुन्छ। हाम्रो पार्टीले चाहिँ धेरै भोट आउँछ, आउँदैन नि त। जरा केन्द्रीय अभियानले त खालि चाहिँ तपाईँको हामीसँग जति मत थियो त्यसलाई कायम राख्ने मात्रै भनेको, त्यसले त कङ्ग्रेसको कसरी ल्याउने सार अहिले चाहिँ तपाईँको माधव नेपालले चुनेर लगिरहेछ, प्रचण्डले लगिरहेछ, अरूसँग के अरे अशोक राईले लगिरहेछ, तिनीहरूले कसरी आफ्नो पार्टीतिर फर्काउने एउटा अभियान हुने होला। राप्रपा रासोपा र चाहिँ के अरे यो बुर्जुवा पार्टीमा भएको कङ्ग्रेसमा भइरहेको मान्छेहरूलाई त्यो भोट हालिरहेको जनताहरूलाई चाहिँ त्यो गढ चाहिँ जनताहरूको त्यो भोटिङ कङ्ग्रेसको स्ट्रङ होल्डहरू सब भत्काउनु पऱ्यो कि हामीले। त्यो के का माध्यमबाट भन्दाखेरि सरकारको कामको माध्यमबाट चाहिँ भट्टाउनु पऱ्यो। हाम्रो गाउँपालिका अध्यक्षले त्यो अभियानको साथ लाग्नु पऱ्यो, नगरपालिका प्रमुखहरूले त्यो अभियानको साथ लाग्नु पऱ्यो, हाम्रो प्रदेशको मुख्यमन्त्री भएका मान्छेहरू, यो प्रदेशको चाहिँ दल प्रतिपक्ष दलको नेताहरूले त्यो अभियान त्यो बोलिराख्नु पऱ्यो। जनतामा एक खालको आकर्षण हामी त्यहाँबाट बन्नु। त्यसैले हाम्रो जनप्रतिनिधिहरूलाई व्यवस्थित रूपमा कसरी परिचालन गर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण पाटो हो। यो चाहिँ सङ्गठनको आन्तरिक जीवनको पाटो हो। त्यसो भयो भने बल्ल चाहिँ हामीले 54 सालमा आएर सबै चाहिँ स्थानीय तह चाहिँ अधिकतम काम ठाउँमा किन जितेको? 51 सालको सरकारको कामले होइन, हो कि होइन? 51 सालको सरकारले चाहिँ तपाईँको वृद्ध भत्ताको व्यवस्था गर्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान ल्यायो। यो दुई चारवटा अभियानले यति धेरै लोकप्रियता हासिल गर्यो कि अरू अरू पार्टीमा चाहिँ भइरहेका मान्छेहरूले एमालेमा आउन थाल्यो, अरू अरू पार्टीमा भोट हालेको मान्छेहरूले हामीलाई भोट हाल्न थाल्यो। त अभागीलाई खाने बेलामा रिस उठ्छ भनेको छ, हामी त अभागी छौँ। जुन बेला बहुमत ल्याउने परिस्थिति त्यो बेला ठ्याक्कै चाहिँ हामी दुईवटा विभाजित भयौँ। वामदेवको एकातिर हुङ्कार, माधव केपीको अर्कोतिर हुङ्कार भयो, चन्द्रवंशीहरूको लडाइँ सुरु भयो, आफैभित्र लडाइँ सुरु भइसक्यो। भाइ लुट गाउँ भाइ लुट, अब भाइ फुट्यो, गौँरा लुटे, मूर्खले लुट्यो। 42वटा सिट हामी हार्यौँ, मालेको कारणले मात्रै 42वटा सिट हारेको छ। 69मा 42वटा छ, 111 होइन। कति हो त हामीले बहुमत, के अरे बहुमत 205 5 सिट थियो त्यतिखेर। भौणे के अरे त्यो सरकारको कामले गर्दाखेरि बहुमत आउने परिस्थिति भएको बेलामा भन्दाखेरि हामी अरूलाई दोष लाउँछौँ। पहिला हामी आफूतिर हेरौँ किन फुटेको हामी। इन्डियाले खेल्यो, अदालतले त्यो निर्णय गर्यो भनेर चाहिँ हुन्छ, त्यो त पनि गर्यो, त्यो पनि हामी सचेत हुनु पर्ला। तर मुख्यतः आफैतिर हेर्नु पर्यो किन फुटेको, बिना कारण। बिना कारण चाहिँ फुटेको होइन त्यो। वामदेवले त त्यही भन्नुभएको छ त, मलाई त लाग्यो गरी गल्ती भएछ भन्छ। कति सजिलो कुरा, ऐतिहासिक गल्ती गरिरहेछ, मैले बिराएँ भनेपछि छुट्टी पाउँछ, कारवाही गर्नु पर्दैन। हामी कारवाही गर्दा सम्मान चाहिँ फेरि चाहिँ के अरे उस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि सरकारको कामले प्रभाव पारेर मात्रै मिसन 84मा चाहिँ ड्रास्टिक चाहिँ तपाईँको के अरे महत्त्वपूर्ण फड्को हान्न सक्छौँ हामी। मिसन 84 पुऱ्याउने काम गर्छौँ। दोस्रो काम, तेस्रो काम चाहिँ कसैलाई थाहा छैन तपाईँहरूलाई, अलिअलि चाहिँ थाहा होला यो चाहिँ आइटीतिर काम गर्नेहरू। अहिले के रहेछ थाहा छ? लोकतान्त्रिक गणतन्त्र 2065 साल जेठ 15 गते घोषणा भएको हाम्रो राजतन्त्र अलग अन्त्य गरेर त्यस यता जन्मेका बाबु नानीहरू, भाइ छोराछोरीहरू हाम्रा, तिनले चाहिँ तपाईँको पञ्चायतकालमा राणा शासन कसरी फाल्यो, अब पञ्चायत कसरी फाल्यो, ज्ञानेन्द्रले के गरे, कोही थाहा छैन नि, पढाइ पनि छैन, थाहा पनि छैन। एमाले कहाँ कहाँ भूमिका निर्वाह गर्यो, कङ्ग्रेसको कहाँ कहाँ कमजोरी छ, माओवादीले के के वृत्तान्त मटायो, उनीहरूकै थाहा छ, के पनि थाहा छैन। अहिले चाहिँ तपाईँको उनीहरूको चाहिँ के अरे प्लेटफर्म चाहिँ तपाईँको फेसबुक पनि होइन, अब तपाईँको वाट्सएप पनि होइन, उनीहरूको प्लेटफर्म चाहिँ अहिले मुस्किल चाहिँ त्यही ग्रुप मात्रै बस्छ, त्यही एज ग्रुपको मान्छेहरू मात्रै बस्छ र त्यो इन्स्टाग्राममा छ अहिले त्यो। किनभने फेसबुक त धेरै जेनेरेसनको मान्छेहरूको फेसबुक छ नि, बाजे पनि त्यहीँ हुन्छ, बजै पनि त्यहीँ हुन्छ, बा आमा काका काकी दिदी बहिनी दाजुभाइ सबै त्यहीँ आइरहेका हुन्छ, त्यहाँ चाहिँ उनीहरू बस्दैन। त्यस्तो जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ? 33 लाख छ। यो 33 लाख चाहिँ जनसङ्ख्या जुन 2065 पछि जन्मेका मान्छेहरू अब चाहिँ 84मा भोटर हुँदैछन्, तिनीहरू अहिलेसम्म हाम्रो चाहिँ पक्षमा छैन। उनीहरू कसको चाहिँ के अरे भोटर? प्रोभाब्ली बालेनको भोटर हुनसक्छ, प्रोभाब्ली चाहिँ तपाईँको रवि लामिछानेको राजसभाको भोटर हुनसक्छ, के के हो। त्यो चिजलाई त्यो चाहिँ के अरे जेनेरेसनलाई चाहिँ हाम्रो पार्टीको पक्षमा ल्याउने काम चाहिँ हामीले गर्न सकेनौँ भने यो चाहिँ त पहिलो र दोस्रो चाहिँ यो अभियानको अर्थ के पनि हुँदैन हो। त्यस कारणले त्यो 33% चाहिँ त्यो न्यू जेनेरेसन जेनजी के के भन्छौँ हामी, त्यसलाई चाहिँ हाम्रो पक्षमा पार्ने चाहिँ अभियान सुरु गर्नु पऱ्यो। यो तिनवटा काम गर्नुपर्छ। अहिले हामी एउटा मात्रै काम भनिरहेका छौँ, त्यो कामको भूमिका चाहिँ 25-30% होला, बाँकी 60-70% भूमिका चाहिँ अर्को दुईवटा कामको छ। राज्य सरकार राम्रोसँग चलाउने, जनबल चाहिँ सिर्जना गर्ने, बढाउने, अनि चाहिँ तपाईँको के अरे जेनजीलाई चाहिँ ध्यानमा राखेर 33 लाख जनसङ्ख्या के अरे युवाहरूलाई चाहिँ युवा युवतीहरूलाई ध्यान राखेर, किशोर किशोरीहरूलाई ध्यान राखेर हाम्रो चाहिँ के अरे प्लानिङ गर्ने, स्टार्टअपहरू सुरु गरिदिने हाम्रो चाहिँ मन्त्रालयको तर्फबाट, उद्योग मन्त्रालय चाहिँ सञ्चार मन्त्रालयले त्यो IT sector जहाँ जहाँ उनीहरू छ, त्यस कारणले हामीले ल्याएको IT सेक्टरमा चाहिँ कुरालाई ध्यान दिएर के ल्याएको भने तिमीहरूले यहाँ चलाइरहेको चाहिँ सङ्गठनहरू विदेशमा पनि चलाउन पाउँछौ, विदेशमा पनि तिमीहरूले प्रतिस्पर्धा गर्न पाइन्छ, विदेशमा पनि तिमीहरूले चाहिँ लगानी गर्न सक्छौ, विदेशमा पनि तिमीहरूले पैसा कमाउन सक्छौ, तिमीहरूले कमाएको पैसा यहाँ ल्याउन सक्छौ। त्यो गरेको अहिले त्यो ग्रुप चाहिँ अलिअलि आकर्षित छ हामीतिर, उनीहरूको चाहिँ ठुलो राम्रो समर्थन छ। अब बाँकी चाहिँ सबै अरू काम पनि हामीले गर्नुपर्छ। तर आजको चाहिँ समस्याहरूको चाहिँ पहिचान नगरिकन गरी चालिएका कदमहरूले हाम्रो चाहिँ रोग निको हुँदैन। रोग निको पार्नलाई सबभन्दा पहिलो कुरा त रोग चाहिँ पत्ता लगाउनु पऱ्यो नि। रोगै नचिनिकन चाहिँ कुन ट्याब्लेट दिनुहुन्छ, कुन चाहिँ के अरे अपरेसन गर्नुहुन्छ, कुन थेरापी दिनुहुन्छ तपाईँ? अहिले हाम्रो त्यही ताल छ, रोग नचिनिकन उपचार चाहिँ थाल्ने। रोगको चाहिँ डायग्नोसिस भएपछि मात्रै औषधिको चाहिँ के अरे पहिचान हुन्छ, कुन चाहिँ कुनै औषधि दिने खुवाउने भने, कुन चाहिँ सर्जरी गर्ने या कुन चाहिँ तपाईँको थेरापी दिने भन्ने कुरा त हुन्छ। अनि रोग पत्ता लगाएपछि बल्ल चाहिँ उपचार चाहिँ के अरे को चाहिँ विधि हामीले चाहिँ के अरे पत्ता लगाउँछौँ। अनि उपचार सही चाहिँ के अरे रोग पहिचान भएर गरिएको उपचारले मात्रै त्यो रोग चाहिँ निको हुन्छ र रोगी निको हुन्छ, रोग बचाउन सकिन्छ। हामी त्यही ठाउँमा जानुपर्छ। हामीले अहिलेसम्म रोग चाहिँ नपत्ता लगाइकन अन्धोधुन्द चाहिँ हामी चाहिँ तपाईँको डायग्नोसिस बिना चाहिँ रोग चाहिँ सिटामोल खुवाइरहेछौँ, हामी सोडामिन खुवाइरहेछौँ, त्यसै भए पनि थेरापी दिइरहेछौँ। के हुन्छ, कपाल झर्छ, दाँत फुक्लिन्छ, नङ झर्छ, सबै के हुन्छ, तर रोग निको हुँदैन। त्यस्तो चाहिँ थेरापी भयो भने हामी अहिले त्यही काम गरिरहेका छौँ कि। त्यस कारणले मैले चाहिँ आजको चाहिँ हाम्रो समस्याहरूको बारेमा चाहिँ यति कुरा राखेर अब अहिले चाहिँ थोरै अघि चाहिँ हाम्रो सञ्चालक चाहिँ बहिनीले पनि भन्नुभएको छ, के के गरिरहेछौ तिमीले भन भने भन्नुभएको छ होइन। अब मिडिया काउन्सिल विधेयक चाहिँ हामीले उता विधान समितिबाट चाहिँ पास गरेर अब यता प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा आएपछि प्रतिनिधि सभाको समितिमा गएपछि हामी त्यसलाई यो वर्ष सायद सम्भवतः धेरै खप्टियो अहिले होइन। जस यो वर्ष चाहिँ मिडिया काउन्सिल विधेयक पास हुन्छ। अहिले त्यसको काम त प्रेस काउन्सिलले गरिरहेको छ। प्रेस काउन्सिलले गर्ने कामहरू अझ चाहिँ राम्रो बनाउनु पऱ्यो भनेर मिडिया काउन्सिलको विधेयक ल्याएको हामीले होइन। त्यस कारणले त्यसले अझ यो क्षेत्रलाई अझ अलि व्यवस्थित गर्ला, अझ स्वायत्तताको कुरा, सो चाहिँ तपाईँको अनुगमनको कुरा या सो चाहिँ तपाईँको के अरे मूल्याङ्कनको कुरा त्यसले आफ्नो ठिक ढङ्गले गर्न सक्ला। त्यहाँ सरकारको कुनै चाहिँ तपाईँको हस्तक्षेप हुँदैन भन्ने कुरालाई चाहिँ अझ बढी मुखरित गर्नको लागि मिडिया काउन्सिल विधेयक ल्याएको हामीले होइन। अरू त अरू चाहिँ हामीले चाहिँ पिएसपी बनायौँ नि त। नेपालमा पहिले भारत पछाडि यो चाहिँ के अरे सार्क राष्ट्रको 8वटा देशमध्ये दोस्रो पिएसपी चाहिँ के अरे निर्माण गरेर चाहिँ कार्यान्वयन गरेको हाम्रो देश मुलुक चाहिँ दोस्रो मुलुक हो। अब हामी चाहिँ यो चाहिँ ढङ्गले जाँदैछौँ कि हामी रेडियो नेपाललाई चाहिँ ब्रोडकास्टिङ एजेन्सीहरू रेडियो र चाहिँ टेलिभिजनलाई हामीले एकै ठाउँमा ल्याएका छौँ र त्यसलाई चाहिँ तपाईँको अब चाहिँ तपाईँको के अरे हिजो जस्तो खालि सत्ताको दाबीदारी गर्ने या चाहिँ नेताहरूको दाबीदारी गर्ने या गुणगान गाउने या चाहिँ त जनताको कुरा धेरै नलेख्ने त्यो खालको प्रवृत्ति थियो, त्यसलाई अन्त्य गरेर अब जनताको लागि पिएसपी, अब राष्ट्रको लागि बिएसपी, अब जनताको समृद्धिको लागि पिएसपी त्यस ढङ्गले यसलाई चाहिँ चालु गरेर खालि मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको, ठुल्ठुला हाकिमहरूको गुणगान गाउने चाहिँ के अरे रेडियो नेपाल होइन, अब त्यो टेलिभिजन होइन। जनताको चाहिँ सुसूचित हुने अधिकारलाई प्रत्याभूत गर्नको लागि सत्य साँचो कुराहरू चाहिँ के अरे जनतालाई सुसूचित गर्नको लागि र अभिव्यक्ति स्वतन्त्रता चाहिँ के अरे र प्रेस स्वतन्त्रता या वाक स्वतन्त्रतालाई चाहिँ अझ मुखरित गर्नको लागि हामीले चाहिँ के अरे यो पिएसपीको अवधारणामा चाहिँ मुलुक ल्याएको। किनभने यो यसले चाहिँ जस्तो जनता छ, जस्तो समुदाय छ, त्यस्तै चाहिँ भाषामा त्यस्तै तरिकामा त्यसको प्रसारण त्यसको चाहिँ गर्ने चाहिँ शैली हो। तपाईँलाई थाहा हुनुपर्छ। बिबिसीले बिबिसी रेडियो किन बजाइरहेको छ नेपाल, उनीहरूलाई थाहा छ। अहिले बिएबिएस भन्ने छ, ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिस भनेर के अरे एउटा चाहिँ रेडियो बजिरहेको छ अहिले पनि। त्यो किन अरे भन्दाखेरि ब्रिटिसहरूको चाहिँ सिस्टम हो यो। किनभने गोर्खालीहरू छन्, गोर्खालीहरू नेपाली भाषा बोल्छन्, उनीहरूलाई चाहिँ हामीले सुसूचित गर्नुपर्ने छ। तर उनीहरूले बुझ्ने भाषामा चाहिँ नेपाली भाषामा चाहिँ के अरे रेडियो सञ्चालन गर्नुपर्छ भनेर सिद्धान्तले त्यो गर्यो। नेपालीमा चाहिँ के अरे बिबिसी चल्यो, मराठीमा बिबिसी छ, बङ्गाली भाषाको बिबिसी छ, हिन्दी भाषाको बिबिसी छ, मुलायम के अरे तमिल भाषामा के अरे बिबिसी छ। जुन जुन देशमा गयो त्यो देशको जनताले जे जे भाषा बोल्छ त्यही भाषामा के अरे बिबिसीको रेडियो छ। अमेरिकाको रेडियो त्यस्तो छ? छैन। त्यस कारणले आज चाहिँ तपाईँको त्यो जनताको लागि सूचना दिने चाहिँ जो जनताको जे अधिकार हो सूचना पाउने, त्यसलाई प्रत्याभूत गर्नको लागि र समाजमा आधारित भएर, जनतामा आधारित भएर चाहिँ प्रसारण प्रणाली जे जे विकास हुन्छ त्यो चाहिँ पब्लिक सर्भिस चाहिँ ब्रोडकास्टिङ या पब्लिक सर्भिस प्रिन्टिङ पनि गर्नु पर्ला, त्यो प्रणालीमा हो। त्यो काम चाहिँ हामीले सुरु गरेको छ। यो ऐतिहासिक काम हो यो क्षेत्रको लागि। अब त्यो क्षेत्रमा चाहिँ प्रभाव चाहिँ हाम्रो प्रभाव चाहिँ बरकरार राख्नको लागि र त्यसलाई चाहिँ के अरे दायाँ बायाँ हुन नदिनको लागि त्यो संस्थालाई हामीले व्यवस्थित गर्नुपर्नेछ र यसलाई साँच्चै नै चाहिँ मुलुकको चाहिँ एउटा प्रतिष्ठा बढाउने ढङ्गले, जनतालाई सूचित गर्ने ढङ्गले निर्माण गर्नुपर्नेछ। यो काम चाहिँ एउटा महत्त्वपूर्ण पाइलो हामीले हालेका छौँ। अब राइजिङ नेपाल, गोरखपत्र, अनलाइन वाला गोरखपत्र अफलाइन, यसलाई पनि पब्लिक सर्भिस प्रिन्टिङ चाहिँ मिडियाको रूपमा चाहिँ डेभलप गर्नुपर्छ। ब्रोडकास्टिङमा मात्रै गर्नुपर्छ भन्ने होइन नि त। त्यो अहिले पनि सबभन्दा चाहिँ धेरै चाहिँ पहिला चाहिँ तपाईँको पञ्चायतको गुणगान गाउने गोरखपत्र थियो। त्यस पछाडि चाहिँ तपाईँको के अरे यो सत्तारूढ दलको गुणगान गाउने त्यो गोरखपत्र थियो, रेडियो नेपाल र चाहिँ टेलिभिजन भए जस्तो। अहिले पनि कता यता कता त्यसको चाहिँ ह्याङओभर बाँकी छँदैछ। मैले के भनेको छु, अब चाहिँ यो सबै मन्त्रीको हुन त आउनु पऱ्यो सही समाचार, प्रधानमन्त्रीले बोलेका कुराहरू, सब मन्त्रीले बोलेका कुराहरू, सरकारले गरेका कामहरूको सही सही सूचना जनतालाई दिनु पऱ्यो। तर त्यहाँ चाहिँ अब प्रतिपक्षको चाहिँ आवाजहरू पनि त्यहाँ आउनु पऱ्यो, सबैको आवाज आउनु पऱ्यो, आजको जनताको आवश्यकताहरू के समस्याहरू त्यहाँ आउनु पऱ्यो भनेका छौँ। हामी बिस्तारै त्यसलाई पनि पब्लिक सर्भिस प्रिन्टिङ मिडियाको रूपमा, कर्पोरेसन रूपमा त्यसलाई डेभलप गरेर यो क्षेत्रलाई चाहिँ एक खालको चाहिँ पब्लिसाइज गर्ने, यसको चाहिँ तपाईँको इन्टरनेसनलाइज पनि गर्ने, सारा गरेर चाहिँ गर्ने अभियान हो यो लागिरहेको छौँ। यो चाहिँ मेरो चाहिँ कार्यकालमा यो काम चाहिँ सम्पन्न गर्छु मैले। त अरू त अरू चाहिँ तपाईँको अब यो सोसल मिडियाको चाहिँ के अरे जहाँ जहाँ कुरा छ, अनि दूरसञ्चारको चाहिँ विधेयक पनि फेरि हामीले ल्याउनु पर्ने छ। सोसल मिडियाको चाहिँ कुरा चाहिँ के अरे मिडियाको नियमन गर्नको लागि चाहिँ किन विधेयक चाहियो, किन कानुन चाहियो? म तपाईँलाई भन्न चाहन्छु, म कहाँ जति मान्छे आउँछ नि, अब 100 दिनसम्म त त्यहाँ लर्को नै थियो, लाभा के अरे कारवान नै थियो, मेरो मन्त्रालयमा मान्छे आउने हजुर आइरहन्थ्यो आइरहन्थ्यो आइरहन्थ्यो, सबैको एउटा कुरा थियो। हाम्रो चाहिँ गाउँमा चाहिँ राम्रोसँग टेलिभिजन के अरे मोबाइल आएन हजुर मन्त्रीज्यू, टावर बनाइदिनु पऱ्यो, सबैले भनेको चाहिँ टावर बनाइदिनु पऱ्यो क्या। अनि टावर कोही कोही ठाउँमा टावर छ तर मोबाइल आएन, त्यो बिटिएस भन्ने चिज नराखेर होला चाहिँ होइन। एउटा सबैले माग्ने यही माग हो। अर्को माग भनेको के हो, अलिअलि के अरे सचेत नागरिकले भने चाहिँ यो सोसल मिडियालाई चाहिँ के अरे रेगुलेट गर्नु पऱ्यो हजुर। यो मनपरी गरेको छ, जे गरेको छ मान्छे त्यसैले हिंसा बढाइरहेको छ, त्यसैले हत्या हिंसा बढाइरहेको छ, त्यसैले चाहिँ दुर्भावना फैलाइरहेको छ। अब के अरे त्यो नेसनल इन्टिग्रिटीको बारेमा बोल्दैन त्यसले, किन त्यसो गरेको, त्यस्तो मिडिया त्यस्तो हुन्छ, त्यसो बनाउने तपाईँहरू भएर। हाम्रो प्रिन्ट मिडियाले चाहिँ तपाईँको आचार संहिता अनुसार चल्नुपर्ने, ब्रोडकास्टिङ मिडियाले चाहिँ आचार अनुसार गर्नुपर्ने। यो अनलाइन मिडियामा चाहिँ के चाहिँ बाधा के चाहिँ रोकथाम हुँदैन हजुर भन्नेहरूको सङ्ख्या धेरै छ। त आजको दिनमा पनि त्यही हो। अस्ति भर्खर तपाईँलाई थाहा होला, एआई प्रयोग गरेर चाहिँ तपाईँको फेक न्युज निकाल्यो चाहिँ तपाईँको के अरे रामकुमारी झाँक्री र हाम्रो अध्यक्षको बिचमा। यो चाहिँ तपाईँको यो क्षेत्रको चाहिँ तपाईँको आचार संहिताभित्र पर्छ पर्दैन होला नि। न्युजहरू बुलिङ गर्ने, ह्याक गर्ने, अर्का चाहिँ नक्कली नामहरू जोडेर अर्काको चाहिँ उसमा चाहिँ फेक गर्ने प्रयोग गर्ने, अनि तपाईँको फिसिङ गर्ने, मिसिङ गर्ने, के के भन्छौँ नि हामी, यो सबै कुराहरू चाहिँ जे जे भइरहेछ यो चाहिँ नियमन गर्न जरुरी छ। त्यस कारणले यो चाहिँ अराजकतावादले लोकतन्त्र बलियो हुन्छ दुनियाँमा कहीँ पनि हुँदैन। अराजकतावाद र लोकतन्त्रको चाहिँ विपरीत चाहिँ तपाईँको वाद हो।
त्यसैले जहाँ चाहिँ अराजकता हुन्छ त्यहाँ लोकतन्त्र बलियो हुँदैन, जनताको अधिकार सुरक्षित हुँदैन। जहाँ चाहिँ स्वच्छन्दवाद हुन्छ, जहाँ चाहिँ तपाईँको निरङ्कुशता हुन्छ, त्यहाँ जनताको अधिकार खोसिएको हुन्छ। त्यस कारणले हामीले चाहिँ यो चाहिँ अनलाइन मिडियालाई चाहिँ व्यवस्थापन त गर्नु पऱ्यो नि, त्यसलाई नियमन त गर्नु पऱ्यो नि। त्यो नियमन गर्ने भनेको चाहिँ दुईवटा कुरा मात्रै छैन, एउटा चाहिँ तपाईँको कैद गर्नु पऱ्यो, एउटा चाहिँ जरिवाना गर्नु पऱ्यो। हामीले चाहिँ कैदमा भन्दा नि जरिवानामा अलिक जोड किन दिएको भने यो त व्यवसाय गर्ने चिज हो। व्यवसाय गर्दाखेरि अनि के अरे सजाय चाहिँ के अरे सजाय दण्ड सजाय चाहिँ अलिक बढी गऱ्यो भने बिग्राछ भने कमाइराखेको हुन्छ, तिर्छन् र फेरि काम सुरु गर्न सक्छ। कैदै भयो भने त मान्छे चाहिँ जेलभित्रै जानु पऱ्यो, उसले काम पनि गर्न पाउँदैन। खालि कैद अलिक कम, सजाय अलिक ज्यादा गरेर गरेका छौँ। त्यसबारेमा फेरि हामी छलफल गर्न सकौँला। तर यो आजको चाहिँ एकदम आवश्यक हो। यो हो भने समाजमा चाहिँ जुन चाहिँ के अरे सभ्य समाजको निर्माण गर्ने काममा अराजकतावाद, उच्छृङ्खलतावादले चाहिँ हामीलाई सघाउँदैन। त्यस कारणले हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ एकदमै बलियो बनाउनको लागि, सुशासन कायम गर्नको लागि र चाहिँ समृद्धि चाहिँ हासिल गरेर चाहिँ यो पुँजीगत खर्चहरू बढाउने, यो सबै राजस्व बढाउनको लागि हो भनेदेखि यसलाई नियमन गर्न जरुरी भयो। यो सभ्य समाजको निर्माणमा, समतामूलक समाजको निर्माणमा यसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरो यहाँले बुझ्छ। तर दुःखको कुरो हाम्रो नेपाल पत्रकार महासङ्घले किन गरेको थाहा छैन। संसदले त पास गर्छ, यो के के संसद सहित पास होला। आजको मुख्य आवश्यकता यही क्षेत्रको आवश्यकता यही हो। यो सहित अर्को आवश्यकता पनि छ। हामीले साइबर क्राइमहरू जसरी बढिरहेको छ यसै माध्यमबाट त्यो साइबर क्राइमलाई कन्ट्रोल गर्नको लागि साइबर सेक्युरिटी बिल पनि हामीले ल्याउनु पर्ने छलफल चलाइरहेको छौँ। अब यो चाहिँ संसदमा हामी पेस गर्दैछौँ। त यो दुईवटा चाहिँ मेरो के अरे सञ्चार मन्त्रालय अन्तर्गतको महत्त्वपूर्ण पाटोहरू यो दुईवटा काम भयो भने अब चाहिँ के हुन्छ भनेदेखि अहिलेसम्म चाहिँ हाम्रो विकास हुन सकेन, सुशासन कायम हुन सकेन, पुँजीगत खर्च भएन, राजस्व बढेन भने जे जे गुनासो आइरहेछ नि, वास्तवमा चाहिँ हाम्रो मन्त्रालयको कुरा गर्दा एउटा कुरा भन्छु मैले तपाईँहरूलाई, त्यो के रहेछ भनेदेखि धेरै मान्छे हाम्रो पनि नेताहरू धेरै भयो नि त, तर 53 सालमा एउटा दूरसञ्चार ऐन चाहिँ संशोधन भएर छ 26 सालको, 2000 चाहिँ तपाईँको नयाँ चाहिँ तपाईँको इलेक्ट्रोनिक मिडिया चाहिँ के भनेर चाहिँ 63 सालमा एउटा बनाएको रहेछ। अस्ति 80 सालमा म पुग्नुभन्दा अगाडि चाहिँ सूचना प्रविधि ऐन चाहिँ बनाएको रहेछ। बाँकी रेडियो नेपालको 13 सालको रेडियो नेपालको ऐन चाहिँ भएको थियो, 14 सालको होला राष्ट्रिय संवाद समिति भन्थ्यो, अहिले राष्ट्र भन्छौँ, समाचार समिति भन्छौँ, त्यसको ऐन पुरानो ऐन। हुलाकको चाहिँ 18 सालको हुलाकको चाहिँ ऐन, 13 सालको, 14 सालको, 15 सालको, 18 सालको, 26 सालको पुरानो राजा महेन्द्रले बनाएका ऐनहरू बहुदल आयोग चेन्ज नगरेको, गणतन्त्र आयोग चेन्ज नगरेको बसेको, अनि कसरी चाहिँ परिणाम आउँछ त? सिडिओको चाहिँ कुनै के अरे हाम्रो हुलाकको काम गर्ने तरिका त्यही छ, रेडियोको काम गर्ने गरी त्यही छ। क्रान्ति भएर क्रान्ति भइसके पछाडि त हामीले चाहिँ ऐनहरू त त्यो अनुसार नयाँ समाज अनुसार चेन्ज गर्नुपर्ने हो नि, केही पनि भएर रहेछ। अलिअलि के के परिवर्तन गर्ने कुरा, के के ड्राफ्ट गर्ने कुरा चाहिँ गोकुलजी हुँदाखेरि के न के भएको रहेछ, अरूले चाहिँ त्यो पनि नगरेको। प्रतिनिधि नेपालको पालामा चाहिँ किन नगरेको उहाँले पनि गर्नुभएको रहेछ। त्यस कारणले त्यो चाहिँ त यस्तो चाहिँ तपाईँको के अरे पुरानो के अरे कानुनहरू चाहिँ सञ्चालन भएको हुनाले यसले चाहिँ दिनुपर्ने चाहिँ केही कुराहरू चाहिँ राज्यलाई पुऱ्याउनु पर्ने केही सुविधाहरू केही पनि नदिएको। यो युगको चाहिँ अन्त्य हुन्छ यो चाहिँ यो 1.5 वर्षभित्र। त्यहाँको पुरानो कानुनहरू सबै चेन्ज हुन्छ, सबै चेन्ज गर्छु मैले, सबै नयाँ संरचना बनाउँछु मैले, सबै चाहिँ के अरे हाम्रो चाहिँ प्रभावलाई चाहिँ कसरी त्यो चाहिँ सञ्चार क्षेत्रमा स्थापित गर्ने भन्ने कुरा गर्छु मैले। र त्यसबाट चाहिँ हाम्रो राजस्व बढाउने हुलाकले कतिको राजस्व कमाउँछ, हाम्रो टेलिकमले चाहिँ राजस्व उठाएको गरेर त्यसलाई चाहिँ कसरी बढाउने, हाम्रो गोरखापत्रले पनि थुप्रै कमाउन सक्छ त्यसले कसरी बढाउने, हाम्रो रेडियो टेलिभिजनले पनि तपाईँको के अरे आफ्नो खुट्टामा आफै कसरी उभिने बनाउने र त्यो कसरी जनताको सेवा गर्ने बनाउने भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ पुर्याउनको लागि ऐनहरूमा नीतिहरूमा टोटल परिवर्तन गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र अहिले त अन्तिम रूपमा चाहिँ के छ भनेदेखि आर्टिफिसियल चाहिँ के अरे इन्टेलिजेन्सको चाहिँ अहिलेसम्म पोलिसी नै बनाएको छैन हाम्रो। साउथ एसियामा सबभन्दा पछाडि परिसक्यो हामी, सबैले के अरे कार्यान्वयन गरिसक्यो। 5G चाहिँ के अरे मोबाइल के अरे टेक्नोलोजी सबैले चाहिँ हामी मात्रै छौँ, सबै बाँकी सबैले गरिसक्यो, भुटानले पनि गरिसक्यो, यो वर्ष गर्ने भनेको छ, हामी गरेको छैनौँ, हामी त्यही अल्मली राखेका छौँ। त्यस कारणले म यो वर्ष, अब यो वर्ष हामी 5G चाहिँ के अरे मोबाइल चाहिँ नेटवर्क चाहिँ सुरु गर्छौँ अब। र त्यो सुरु गर्नुभन्दा अगाडि त्यो त सबै एकै ठाउँमा पुग्दैन, हामी सुरुमा चाहिँ महानगरतिर सुरु गर्छौँ, काठमाडौँ के अरे उपत्यका र पोखरामा सुरु गर्छौँ, र त्यसबाट चाहिँ महानगर अरू महानगरतिर लगेर बाँकी चाहिँ तपाईँको के अरे 2-3 वर्षभित्र सबै ठाउँ पुर्याउने होला। अर्को यो 6G आउने बेला भइसक्यो फेरि हामी, त्यही कारणले 4G यो वर्षभित्र 4G mobile सबै ठाउँ, LTE mobile सबै ठाउँमा आउने बनाउनु पऱ्यो।
सबै चाहिँ पालिकामा आउने गर्नुपर्छ, सबै पालिका वडामा आउने गर्नु पऱ्यो। अनि पालिका वडाहरू चाहिँ पालिकाको चाहिँ कार्यालयहरू चाहिँ प्रत्यक्ष कार्यालय सबै अनलाइनमा चाहिँ चल्ने हुनु बनाउनु पऱ्यो। फेसलेस चाहिँ पेपरलेस चाहिँ के चाहिँ गभर्मेन्ट भन्छ त्यो चाहिँ हामीले स्थापना गर्नु पऱ्यो। त्यो काम त हाम्रो जिम्मेवारी छ। ई गभर्नेन्समा जानु पऱ्यो। ई गभर्नेन्समा गइसकेपछि हाम्रो चाहिँ राजस्व चाहिँ धेरै चाहिँ बढेर आउँछ, भ्रष्टाचार चाहिँ आधा नियन्त्रण भइहाल्छ। यस्तो धेरै कुरा छ नि त होइन। ई गभर्नेन्सको माध्यमबाट सुशासन कायम गर्न सक्छौँ हामी। यो काम चाहिँ यसपटक चाहिँ हाम्रो सरकारले हाम्रो पार्टीको चाहिँ प्रतिनिधिको हैसियतले मैले चाहिँ यो काम चाहिँ गर्छु। यति कुरा तपाईँहरू चाहिँ राख्नु। यो चाहिँ क्षेत्र, यो चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अब आफ्नै यो वर्षभित्र हामी यद्यपि त्यहाँ 4-5 वटा मुद्दा छन्। हाम्रो सुरक्षण मुद्रण केन्द्र छ, सुरक्षण मुद्रण प्रेसले चाहिँ के अरे मुद्रणले चाहिँ यो वर्षभित्रै हामीले यो वर्षदेखि चाहिँ तपाईँ हुलाक चुलाक हुलाक टिकट भयो या चाहिँ तपाईँको के अरे मालपोतको चाहिँ के अरे डकुमेन्ट भयो या चाहिँ अरू चाहिँ डकुमेन्टहरू चाहिँ विदेशमा छाप्ने कुरा हामी रोकिसक्यौँ। हामी अहिले चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ के अरे सामान चाहिँ दुरुस्त नभएको हुनाले अहिले हामी चाहिँ के अरे जनशक्ति सामग्री केन्द्रमा छापेका छौँ। अब हाम्रो मेसिन हामीले हेऱ्यौँ खोलेर, अस्ति मैले नयाँ सिइओ चाहिँ के अरे नियुक्त गरेका छु। अब यो वर्षभित्र हाम्रो के अरे कर्मचारीको व्यवस्थापन पनि गर्नु छ हामीले। त्यसको ओएनएम रिपोर्ट चाहिँ पास गरेर हामीले चाहिँ के अरे पास गरिसकेका छौँ र बजेटको चाहिँ व्यवस्था बिचमा बजेट थोरै चाहिनेछ, त्यो बजेटको प्रबन्ध गरियो भने ब्याङ्क नोट बाहेक पासपोर्टदेखि सबै हामी हाम्रै सेक्युरिटी प्रिन्टिङ प्रेसमा चाहिँ छाप्छौँ हामी। त्यसले गर्दाखेरि मुलुकमा चाहिँ अरबौँको चाहिँ तपाईँको हाम्रो राजस्व चाहिँ बढ्छ, बच्छ हाम्रो। अहिले तर दुर्भाग्य अहिले चाहिँ हतार गरिरहेको छ पर्यटन चाहिँ के अरे परराष्ट्र मन्त्रालयले 64 लाख चाहिँ 6.4 बिलियन चाहिँ हामी पासपोर्ट छाप्छौँ भनेर हतार हतार गरिरहेको छ। जबकि आजको ऐनले के भन्छ, हाम्रो सुरक्षा मुद्रण ऐनले के भन्छ भने यो सुरक्षा मुद्रण सम्बन्धी जे जे आइटमहरू नेपालमा छाप्नुपर्छ त्यो सबै सुरक्षा मुद्रण केन्द्रले छाप्ने हो, ऐनको व्यवस्थाबाट। र कुनै कारणवश त्यो सुरक्षा मुद्रण केन्द्रले चाहिँ छाप्न सक्ने परिस्थिति बन्न भ्याएन भने नेपाल सरकारको चाहिँ 51% भन्दा बढी नेपाल सरकार स्वामित्व भएको कुनै अर्को संस्था मार्फत पनि गराउन सक्छौँ हामी। तर सुरक्षा मुद्रण केन्द्रको सञ्चार सूचना प्रविधि मन्त्रालयको सहमतिले अनुमतिले नेपालभित्रै त्यो सम्भव भएन भने विदेशमा पनि हामी छाप्न त सक्छौँ, तर सञ्चार मन्त्रालयको अनुमतिले सहमतिले मात्रै सक्छ, त्यो सुरक्षा मुद्रण केन्द्रको सहमतिले मात्रै गर्न सक्छ। ऐनको व्यवस्था छ, तर हतार हतार हामीलाई चाहिँ सहमति मागेको थियो उहाँहरूले, हामीले भनेका छौँ। हामीले के भनेका छौँ, यो चाहिँ अब एक वर्षभित्र त हाम्रो आफ्नै चाहिँ के प्रिन्टिङ मेसिन तयार छ, उसले चाहिँ गर्न सक्छ। 65 लाख किन चाहियो 5 वर्षको, अहिले एक वर्षको गर्नुहोस्। ऐन कानुनमा जे एक वर्षलाई दिन सकिन्छ भनेको छ, एक वर्षमा कति छाप्नुपर्ने हो त पासपोर्ट भनेको छ, 6 महिना अगाडि नै हामीलाई जानकारी गराउनुपर्छ भनेको छ, त्यो पनि हामीले गरेका छौँ। अनि उनीहरूलाई चाहिँ हामीले चाहिँ सहमति दिएका छैनौँ। यो 5 वर्षको एकैचोटि 65 लाख 64 65 लाख छाप्ने चाहिँ हामीले सहमति दिएका छैनौँ, तर उहाँहरू चाहिँ कार्यक्रम के अरे अगाडि बढाइराखेका देखिन्छ। हामीले भनेका छौँ फेरि पनि एक वर्षको छाप्नुहोस्, अर्को वर्षदेखि हामी आफै छापिहाल्छौँ, हाम्रो त्यो मात्रै सहमति हुन्छ भनेर हामी पठाउँदैछौँ हामी। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ पनि हाम्रो चल्छ होइन। र यता चाहिँ तपाईँको टेलिकमलाई चाहिँ अब अलि के अरे व्यवस्थित बनाउने, टेलिकममा चाहिँ र यो विद्युत प्राधिकरण भयो, हाम्रो चाहिँ तपाईँको दूरसञ्चार प्राधिकरण या नेपाल टेलिकम भयो, ऐल निगम होला या चाहिँ तपाईँको वायु सेवा निगम होला होइन, यो सबै सरकारी संस्थाहरूमा चाहिँ अब पब्लिकको चाहिँ सेयर बढाउनु पऱ्यो, ताकि त्यो व्यवस्थापन समितिमा त्यो संरचना पनि पब्लिकको चाहिँ केही न केही प्रतिनिधि होस्, जनताको प्रतिनिधि भयो भने त्यहाँ चाहिँ अब ब्युरोक्रेटिजम अलिकति घटेर त्यसको चाहिँ जनताको नियन्त्रण चाहिँ सेयर होल्डरको नियन्त्रण पनि अलिकति बढोस्, निगरानी बढोस् र त्यो चाहिँ अलिकति चाहिँ त्यो काम गरेर खाने होस् भनेर चाहिँ यसपटक चाहिँ यो वर्ष हामी चाहिँ कमसेकम 8% छ अहिले नेपाल टेलिकमको चाहिँ पब्लिकको चाहिँ सेयर चाहिँ 8%, नेपाल सरकारको 92% हो। यसलाई हामी यो वर्ष चाहिँ 25%मा बढाएर चाहिँ हामी 75%मा झार्छौँ। यसले गर्दाखेरि यसको चाहिँ संरचनामा चाहिँ नयाँ भएर यसले चाहिँ गतिशील ढङ्गले काम गर्ला, किनभने त्यसको चाहिँ राजस्व चाहिँ सबभन्दा बुझाउने बढी त्यही भए पनि अहिले बिस्तारै बिस्तारै राजस्व घटिसक्यो। उसको 72-73 अर्बको चाहिँ कामबाट अहिले चाहिँ के अरे 35-40 अर्बमा आइसक्यो, झरिसक्यो। तर यो सबै चिजको व्यवस्थापन गर्नुको लागि पनि हामीलाई नयाँ ऐन पनि चाहिएको छ। सबै काम गर्छौँ। यति कुरा तपाईँले थाहा पाउनुपर्छ। त्यस कारणले यो चाहिँ सबै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो काम चाहिँ सबै व्यवस्थापन गरेर हामी दुरुस्त बनाएर छोड्छौँ र नेपालको इकोनोमी डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन 3% पुर्याउनुपर्छ भनेको छ। 3% होइन, हामी 5% पुर्याउन सक्छौँ यो 2-3 वर्षभित्र, तर त्यही ढङ्गले काम गऱ्यो भने मात्रै। यो यति कुरा यहाँहरू समक्ष राखेर यो प्रेस चौतारी नेपालको काठमाडौँ जिल्ला अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब प्रेस चौतारीले पनि पार्टीको जनसङ्गठनलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा अझ बढी काम गर्नुपर्छ। पहिलेभन्दा त धेरै व्यवस्थित भएको छ भन्छु अहिले मैले होइन, तर अझै पनि व्यवस्थित गर्नुपर्ने धेरै कुरा बाँकी छन् है तपाईँहरूको। त्यसलाई दुरुस्त बनाउन सकियो भने कमसेकम हामी आफैभित्र नै प्रतिस्पर्धा छ, 23वटा चाहिँ जनसङ्घको बिचमा चाहिँ यो एक नम्बरको बनाउनुहोस् तपाईँहरू। अनि हामी चाहिँ तपाईँ प्रेस चौतारी भनेका छौँ, उतातिर हाम्रो चाहिँ प्रतिद्वन्द्वीहरू चाहिँ प्रेस युनियन छ, प्रेस सेन्टर छ, अरू अरू चाहिँ पार्टी पछिका प्रेस सेन्टरहरू छ, प्रेस युनियनहरू छन्, ट्रेड युनियनहरू छन्। सबैको बिचमा चाहिँ तपाईँको अब्बल निस्कने गरेर प्रेस चौतारीले काम गर्नुपर्छ। अहिले पनि हामी चाहिँ सबै मिल्यो भने हामी त अस्ति योभन्दा अगाडि हारेर चाहिँ तनाव भए जस्तो त्यो स्थिति छ नि त। अहिले पनि हामी निर्णायक शक्ति हुन सकेका छैनौँ। प्रेस चौतारीलाई यो जगतको चाहिँ तपाईँको यो चाहिँ क्षेत्रको एउटा निर्णायक चाहिँ के अरे शक्ति, निर्णायक चाहिँ प्रेस शक्ति भनौँ न, निर्माण गर्नको लागि तपाईँहरूको ध्यान जाओस् र यो काममा तपाईँलाई सफलता मिलोस्। यही शुभकामना बिदा हुन चाहन्छु। धन्यवाद।
नेपाल पत्रकार महासङ्घका विभिन्न जिम्मेवारीमा रहनुभएका मित्रहरू र भर्खरै प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएका मित्रहरू लगायत सबैलाई प्रेस चौतारी नेपाल केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यति बेला प्रेस चौतारी नेपाल स्थापना भएको 27औं वार्षिक स्थापना दिवस मनाइरहेका छौँ र हिजो मात्रै 2055 साल माघ 22 गते स्थापना भएको प्रेस चौतारी नेपाल 2081 साल माघ 22 गते 27औं स्थापना दिवस मनाइरहेको छ र आज स्थापना दिवसको भोलिपल्ट यसपटकको स्थापना दिवस हामीले देशैभरि अधिवेशन गरेर प्रेस चौतारी नेपाललाई सङ्घीय राजधानी काठमाडौँ मात्रै होइन, नेपालको भूगोल अनुसार 7वटै प्रदेशमा केन्द्रका अध्यक्षदेखि पदाधिकारी, केन्द्रीय कमिटीका सदस्यहरू सबैलाई भूगोलमा खटाएर भूगोलमा पुगेर स्थापना दिवस मनाउनुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको भावना अनुसार सङ्घीय राजधानी काठमाडौँ मात्रै नेपाल होइन भन्ने मान्यता हाम्रै सदस्यहरूको, हाम्रै प्रेस चौतारी नेपालका नेता साथीहरूमा रहेको सामन्तवादी सोचमा पनि बन्ध्याकरण गर्नुपर्छ भनेर हामी देशव्यापी काठमाडौँ बाहिर निक्लेका थियौँ। आज स्थापना दिवसका भोलिपल्ट प्रेस चौतारी नेपाल काठमाडौँको 10औं र छैटौँ जिल्ला अधिवेशन हुँदैछ। मैले 10औं यस मानेमा भने प्रेस चौतारी नेपालको संस्थापक, सबैभन्दा कान्छो संस्थापक सदस्य म हो। प्रेस चौतारी नेपालको स्थापनापछि सबैभन्दा पहिलो जिल्ला शाखा गठन भएको काठमाडौँ, ललितपुर र भक्तपुर हो त्यतिखेर। अहिले यदाकदा काम गर्ने र काम नगर्नेका बिचमा गुटबन्दी देख्छु म प्रेस चौतारीमा। त्यतिखेर हाम्रा दाईहरूको अखबारका बिचमा गुटबन्दी थियो। त्यसैले अखबारको बिचको समूहबन्दीका कारणले तिनटै जिल्लामा छुट्टा छुट्टै बनाउनुभन्दा उपत्यका समिति भनेर बनाऊ भनेको यस अर्थमा काठमाडौँ, ललितपुर र भक्तपुरले आफ्नो अर्को पटकदेखि आफ्नो स्थापनाको आफ्नो अधिवेशनको मिति सच्याओस्। यो छैटौँ होइन, दसौँ नै हो। इतिहासलाई हामीले यसरी नै कायम गरेर जान्छ। इतिहास कुनै पनि सङ्गठन अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यसमा त्यसै ढङ्गले हामी अगाडि जानुपर्छ भन्ने म सङ्गठनका साथीहरूलाई राख्न चाहन्छु। र काठमाडौँ सम्बोधनका क्रममा यहाँ सम्बोधन गर्ने भने काठमाडौँ यस्तो शाखा हो, अगाडि माला लगाउने हो भने सबै अतिथिहरू तर्सिएर भाग्नुपर्ने अवस्था। प्रेस चौतारी नेपालका सबै पदाधिकारी, आयोगका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरूको नाम लिने हो भने झन्डै झन्डै 4-5 मिनट उहाँहरूकै सम्बोधनमा लाग्छ। अगाडि रहने सबै केन्द्रीय कमिटीका साथीहरू हुनुहुन्छ। उहाँहरूका बिचमा कार्यक्रम सञ्चालनका क्रममा, अगाडि बढाउने क्रममा सञ्चालकले, व्यवस्थापनका क्रममा अध्यक्षले, पदाधिकारीले, इन्चार्जले, प्रदेश अध्यक्षले र उपत्यका इन्चार्जले काहीँ नियत खराब राखेर कुनै पनि नेता साथीहरूको नाम, केन्द्रीय कमिटीका सदस्य साथीहरूको नाम नलिनु भएको होइन, मञ्चमा व्यवस्थापन गर्न कठिनाइ भएर उहाँहरूको नाम लिन नसकेको, त्यसैले केन्द्रीय कमिटीका सदस्यहरूलाई एकमुष्ट आसन ग्रहण भन्नुभएको छ। म केन्द्रीय कमिटीका साथीहरूलाई त्यसै अनुसार बुझिदिन र काठमाडौँ जिल्ला समितिलाई, यसको इन्चार्जलाई, यो जिल्लाको इन्चार्जलाई, यो जिल्लाको अध्यक्षलाई गाली नगरिदिन हुन सङ्गठनका तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म आफै पनि काठमाडौँ शाखाको साधारण सदस्य हुँ। काठमाडौँ यस्तो शाखा हो, कसै कसैले कामै नगर्दा नि अवसर पाएको पाइ गर्ने, कसै कसैले मरी हत्या गरेर काम गर्दा पनि अवसर पाउँदै नपाउने, यो बडा दुवैको ध्रुवको दुईतिर छोरमा पुगेर अगाडि बढेको शाखा हो। यो शाखामा अक्सर काम गर्नेहरूमाथि काम नगर्नेहरूले आक्षेप लगाउँछन्, काम नगर्नेहरूले काम गर्नेहरूलाई पछाडि पार्न खोज्छन्। सुरुदेखि यही शाखाको सदस्य भएका कारणले म प्रेस चौतारी नेपालको मञ्चभन्दा तल ओर्लने ठाउँमा कहिल्यै बसिनँ, किनकि संस्थापक थिएँ। तर यसको इतिहास यहाँका काम गर्ने साथीहरूको जानेको छु र हामीले स्थापना दिवस मनाउने सन्दर्भमा पनि एकाध साथीहरूले फेसबुकमा लेखेको देखेँ, स्थापना दिवस पनि प्रेस चौतारी नेपालले काठमाडौँमा भव्य कार्यक्रम गरेर मनाएको भए अत्यन्त राम्रो हुन्थ्यो। राम्रै सुझाव दिनुभयो, राम्रो हुन्थ्यो। भर्खर आउने मान्छेलाई प्रेस चौतारी नेपालको बारेमा के थाहा? प्रेस चौतारी नेपालले आफ्ना स्थापना दिवस भव्यपूर्वक नै मनाउँछ र हरेक महाधिवेशनका वर्ष माघ 22 गते पुरस्कृत व्यक्तित्वको जुन नाममा हामीले पत्रकार पुरस्कारको स्थापना गरेका छौँ, हृदय चन्द्र सिंह प्रधान, अग्नि शिखा, डेकेन्द्र थापा, वीरेन्द्र कुमार शाह, पद्मलक्ष्मी शान्तिदेवी, चन्द्र शान्तिराम र यसै वर्षदेखि हामीले स्थापना गरेको नेपालको पत्रकारिताका संस्थासँग सबैभन्दा ठुलो राशि पुर्याउने घोषणाका साथ हामीले स्थापना गरेको डाक्टर शान्ति पाण्डे प्रेस चौतारी पत्रकारिता राष्ट्रिय महिला पत्रकारिता पुरस्कार यसै वर्षदेखि स्थापना गरेका हौँ, जसको राशि 50,555 रहेको छ। त्यो पुरस्कारसहित हामीले हिजो निर्णय गरेर टुङ्ग्याएका छौँ र आज बेलुका हामी काठमाडौँ बाहिर र आज बेलुका हामी हिजोका मितिमा ती निर्णय सार्वजनिक गरेका छौँ। पुरस्कार छनौट सिफारिस समितिले सिफारिस गर्न केही समय यसका संयोजक आफै गङ्गालाल हस्पिटलमा उपचार बिरामी हुनु परेको कारणका कारणले हामीलाई केही समय लाग्यो। त्यसकारण हिजोको सट्टा हामी आज पुरस्कारको घोषणा गर्दैछौँ। हिजो अस्ति भर्खरै आएको प्रेस चौतारीमा नेता भए पनि केही काम नगरेको तोकिएको जिम्मेवारी बाहेक सबै पुरा गरेका साथीलाई स्थापना पत्रकार महासङ्घको महाधिवेशन प्रेस चौतारीको महाधिवेशनका वर्ष हामी महाधिवेशनको उद्घाटन सत्रमा भव्यतापूर्वक सम्मानित व्यक्तिहरूलाई सम्मान गर्छौँ भन्ने कुरा थाहा नहुन सक्छ। केन्द्रीय कमिटीका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले पनि सिकाइदिनु होला। नेल्सन मण्डेलालाई एउटा 6 वर्षको बालिकाले आएर यत्रो वर्ष जेल किन बसिस्, त मूर्ख रहेछस्, त खतम रहेछस् भने जस्तै सङ्गठनमा रहेर पनि केही काम नगरेका एकाध मान्छेहरूले त्यस्ता भ्रम फैलायो भने तपाईँहरूले पनि सम्झाइदिनुहोस्, तपाईँहरूले पनि भनिदिनुहोस् हाम्रो इतिहास। हामी काम नगरी गद्दारी गर्नेहरूको इतिहास बोकेर आएको कमान्डर होइन गणेश बस्नेत। यति कुरा तपाईँहरूले पनि पढाइदिनुहोस् साथीहरूलाई, जसले केही काम नगरी अर्कालाई प्रश्न उठाउँछन्, जसले चुनावमा भोट हाल्न जाँदैनन्, संसदीय निर्वाचन हुन्छ चुनावमा भोट हाल्न जाँदैनन्, पत्रकार महासङ्घको चुनाव हुन्छ जिम्मेवारी लिन्छन्, कतै फेला पर्दैनन्, नेताका अगाडि फोटो खिच्छन्, नेताका अगाडि गएर जन्मोत्सव मनाउँछन्, आफू फोटो राख्छन्, अर्कालाई गाली गर्छन्। तिनी मान्छेहरूले प्रेस चौतारीमाथि प्रश्न उठाउँदैमा र गणेश बस्नेतलाई धम्क्याउँदैमा गणेश बस्नेत स्वाभिमानले खडा गएको, आफ्नो इमानमा टिकेको मान्छे र कामले खडा रूपमा उत्रिएको मान्छे हो। कसैका धम्कीदेखि जसरी हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, कसैका धम्कीदेखि डराउनुहुन्न। कमरेड केपी ओलीले 52 सालमा दीक्षित गरेको विद्यार्थी हो गणेश बस्नेत, कसैका धम्कीदेखि डराउँदैन। यति कुरा चाहिँ मैले स्थापना दिवसकै विषयमा प्रेस चौतारी नेपालभित्रै रहेका केही साथीहरू जो आजभोलि अरूसँग मिलेर प्रेस चौतारी नेपाल सकाउने अभियान हुनुहुन्छ, उहाँहरूले प्रश्न उठाएपछि म आफै साधारण सदस्य रहेको संस्था, म आफै संस्थापक रहेको जिल्ला र म आफै नेतृत्व गरेको प्रेस चौतारीको अध्यक्षको नाताले पार्टीका उपमहासचिवको सामु राखेर यति कुरा भन्नै पर्ने भयो। म साथीहरूलाई अर्कातिर प्रश्न गर्दा आफूले के गरेको छ भने हेक्का राख्न पनि विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। म छोड्दै गरेको अध्यक्ष हुँ। मलाई प्रेस चौतारी नेपालमा अगाडि बढ्न 2066 सालमा अध्यक्ष हुनुपर्ने मान्छे हुँ, कार्यवाहक अध्यक्ष थिएँ। हामीले पार्टीको विधि बुझेका छौँ, पार्टीका विचार बुझेका छौँ, नेतृत्वको रक्षा कसरी गर्नुपर्छ त्यो कुरा बुझेका छौँ। हामीले नेतालाई धम्काएर पद प्राप्ति गर्नुपर्छ भन्ने कुरा गणेश बस्नेतको डिक्सनेरीमा गणेश बस्नेतलेसँग नेतृत्व गरेको संस्थामा अब सम्भव छैन। कृपया धम्काउन बन्द गर्नुहोला। तपाईँलाई महाधिवेशनको मैदानमा लगेर मैले फेरिस्त खोल्न नपरोस्। यति चाहिँ बैठकमा नआएर निष्कासनमा परेको व्यक्तिले प्रश्न उठाउँछ भने मैले सार्वजनिक मञ्चबाट जवाफ दिने आँट गर्नुपर्छ। यति कुरा राखेर प्रेस चौतारी के हो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। प्रेस चौतारी नेपाल संसदीय निर्वाचन हुन्छ, पार्टीको उम्मेद्वार विरुद्ध फेसबुकमा लेख्ने मान्छेहरूको संस्था होइन। प्रेस चौतारी नेपाल संसदीय चुनाव हुन्छ, भोट हाल्न नजाने मान्छेहरूको संस्था होइन। प्रेस चौतारी नेपाल काम गर्नेहरूलाई काम नगर्नेहरूले गाली गर्ने संस्था होइन। यति कुरा बुझ्नु भएन भने बुझ्ने भाषामा म भन्न चाहन्छु। त्यसकारण आज सामाजिक सञ्जालको प्रश्न उठिराखेको छ। म नेपाल पत्रकार महासङ्घका अध्यक्ष अगाडि राखेर पत्रकार महासङ्घमा अध्यक्ष बनाउने निर्णय गर्ने नेतृत्वकर्ता म आफै भएको कारणले सोध्ने मन गरेको थिएँ, उहाँको जरुरी काम परेर जानुभयो। प्रेस चौतारी नेपालबाट नेपाल पत्रकार महासङ्घमा पठाइएका नेता साथीहरूले सत्य र असत्यको बीचमा भेद पहिलाउन छुट्याउन जान्नुपर्छ। मान्य सञ्चार मन्त्री अगाडि भएर मैले प्रशंसा गरेको होइन, एउटा कमजोरी भएको छ सञ्चार मन्त्रालयको तर्फबाट। सामाजिक सञ्जाल नियमन विधेयकमा प्रेस युनियनले धेरै चित्त दुखायो, तपाईँले एकपटक सोधिदिनु भएको भए हुन्थ्यो। हामी यसो ल्याउँदैछौँ, तपाईँहरूको राय के छ? तपाईँहरूले हिजो भनेका आधारमा सञ्चार मन्त्रालयले यो विधेयक तयार गर्यो, सरकारले यो तयार गर्यो, यसमा तपाईँहरूको भोलि पर्सि विज्ञप्ति त जारी गर्नुहुन्न नि भनेर सोधिदिनु भएको भए कुनै सङ्गठन बोल्ने थिएनन् होला जस्तो लाग्छ। किनकि कन्टेन्टका आधारमा बहस गर्दा त्यहाँ प्रेस स्वतन्त्रता हनन हुने कुनै पनि विषयवस्तु, कुनै पनि बिन्दु र कुनै पनि बुँदा मैले चाहिँ भेटिनँ। नेपाली पढ्न म राम्रै जान्छु, अरू साथीहरूले पढ्न जान्नु भएन भने फेरि एकपटक पढ्नु होला। त्यसैले प्रेस स्वतन्त्रता र सामाजिक सञ्जालको बिचमा भेद, त्यसको बिचको फरक छुट्याएर मात्रै हामी अगाडि जानुपर्छ। पत्रकारका काम सरकारमाथि औँला ठड्याउने नै हो, खबरदारी गर्ने नै हो, तर राम्रो गर्दा तैँले गलत गरिस् भनेर गलत काम गर्न उक्साउने होइन। यति कुरा यहाँ साथीहरू हुनुहुन्छ। निर्मला शर्मा नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ र यो पत्रकार महासङ्घका अध्यक्षदेखि तलसम्म सबै निर्वाचित गराउने अभियानमा भूमिका निर्वाह गर्ने एउटा संस्थाको अध्यक्ष म यही छु। मैले सोझै भन्न गाह्रो भयो माइकबाट भने मेरो पदाधिकारी साथीहरू, केन्द्रीय कमिटीका साथीहरू सबैले निर्मलाजी र पत्रकार महासङ्घको वरिष्ठ उपाध्यक्ष, महासचिव, सचिव र केन्द्रीय समितिका साथीहरूलाई, महासङ्घका केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले निर्मलाजीलाई पुर्याइदिनु होला। तपाईँ पत्रकार महासङ्घले पनि प्रेस स्वतन्त्र सञ्चार क्षेत्र र सोसल मिडियाको बिचमा भेद नखुट्याई विज्ञप्ति जारी गर्ने काम गर्न थाल्यो भनेर प्रेस चौतारीले संस्थागत रूपमा त्यसप्रति प्रश्न उठायो, हामी एकचोटि बहस गरौँ भनेर भनिदिनु होला। मैले भनेकै कुरा सत्यहरूले बोलेका सत्य भन्दिनँ, तर सामाजिक सञ्जाल नियमन विधेयक हेर्दाखेरि त्यहाँ आलोचना गर्ने ठाउँ, त्यहाँ सञ्चार मन्त्रीलाई गाली गर्ने ठाउँ, त्यहाँ प्रधानमन्त्रीलाई गाली गर्ने ठाउँ, त्यहाँ नेकपा एमालेलाई गाली गर्ने ठाउँ मैले कतै भेटिनँ। किनकि म नेपाली भाषा राम्रैसँग बुझ्छु, राम्रैसँग जान्दछु। तपाईँहरूले नेपाली भाषा हुन त आजकलका पत्रकार, आजकलका सोसियल मिडियामा काम गर्ने साथीहरू नेपाली बुझ्नु न अङ्ग्रेजी धेरै बुझ्नुहुन्छ रे। नेपाली थोरै बुझ्नुहुन्छ, अङ्ग्रेजी धेरै बुझ्नुहुन्छ भने पनि म तपाईँहरूले बुझ्ने भाषामा अङ्ग्रेजीमा भन्न चाहन्छु। There are little difference between arrogance and self-defense, self-confidence. I can do it, it's my confidence. Only I can do it, it's my arrogance. अहङ्कार र आत्मविश्वासको बिचमा थोरै मात्रै भिन्नता हुन्छ। मैले भनेको मात्रै सत्य हो, मैले भनेको मात्रै हुनुपर्छ, त्यो मेरो अहङ्कार हो। मैले भनेको हुनुपर्छ, त्यो मेरो आत्मविश्वास हो। यति कुरा सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले ख्याल गरिदिनका लागि आग्रह गर्दै निदाएर बसेका प्रेस चौतारी नेपाल काठमाडौँ शाखाका सदस्य साथीहरूलाई आजको दिनमा चुनौतीको सामना गर्ने, आजको दिनमा मुख्य चुनौती के हो? पार्टीका उपमहासचिव कमरेड हुनुहुन्छ, सरकारका प्रवक्ता हुनुहुन्छ, राजनीतिक विषयमा उहाँले धेरै कुरा गर्नुहोला, तर मैले मेरो फोरममा, प्रेस चौतारी नेपालका फोरममा हाम्रा सदस्यहरूले अब श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर भन्दै रोएर बस्ने दिन होइन। अब त्यो चरणभन्दा हामी धेरै अगाडि गइसक्यौँ। हामीले मान्य सञ्चार मन्त्री जो नेकपा एमालेको उपमहासचिव पनि हुनुहुन्छ, उहाँ प्रेस चौतारी नेपालको निवर्तमान इन्चार्ज हो। त्यसैले नेपाली सञ्चार क्षेत्रका मुद्दाका विषयमा कमरेड पृथ्वी सुब्बा गुरुङलाई राम्रोसँग जानकारी छ, राम्रोसँग थाहा छ र उहाँले ल्याउने विधेयक, उहाँले ल्याएका कानुन प्रेस स्वतन्त्रता हनन हुने खालको हुँदैन। उहाँको इतिहासदेखि वर्तमानको भूमिकासम्म त्यही छ। हिजो आफै बसेर बनाएका कानुनलाई पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ भनेर औँला ठहराएर आफ्नो अनुहारमा रहेको दाग मेटाउनुको साटो ऐना पुस्न जाने काम कुनै पनि सञ्चार क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले नगरिदिन म आग्रह गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घको नेतृत्वलाई पनि तथ्यको आधारमा सत्य स्थापित गर्ने कुरा नै पत्रकारिताको मूल मर्म हो। त्यो काममा नचुक्नका लागि म विनम्रता साथ आग्रह गर्न चाहन्छु। मेरो इतिहास अलि खराब छ। म मेरै सङ्गठनका संस्थापक नेता सञ्चार मन्त्री भएको बेला उहाँले बनाएको मिडिया काउन्सिल विधेयकलाई जलाउन सडकमा पुग्ने अध्यक्ष हुँ। त्यसकारण म प्रेस स्वतन्त्रता हनन हुने विषयमा, सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने गरी आउने कानुनका विषयमा र सञ्चार सम्बन्धी कानुन, प्रेस फ्रिडमका विषयमा कहीँ कतै हामी सम्झौता गर्दैनौँ। किनकि मैले मेरै संस्थापकको पाला, संस्थापक मन्त्री भएको पालामा आएको विधेयक पनि माइतीघरमा गएर सबैभन्दा पहिला जलाउने आँट गर्ने अध्यक्ष हुँ। त्यसकारण मैले मेरो पार्टीका अध्यक्ष, मेरा राजनीतिक गुरु नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीकोलाई राम्रैसँग बुझेको छु। राम्रो उहाँको भावना राम्रोसँग मलाई थाहा छ। उहाँको इतिहास मात्रै थाहा छैन, इतिहास मात्रै होइन, उहाँको भावना, उहाँको इमान, लोकतन्त्रप्रतिको उहाँको निष्ठा र मुलुकलाई अगाडि बढाउने विषयमा उहाँको दृढ सङ्कल्प, यी सबै विषयमा म राम्रोसँग जानकार छु। कमरेड पृथ्वी सुब्बा गुरुङका विषयमा पनि म अत्यन्त राम्रोसँग जानकार छु। उहाँको इमानको विषयमा, उहाँको निष्ठाको विषयमा, उहाँको काम गर्ने शैलीको विषयमा र उहाँको शत्रुको दायरालाई कम गर्ने, मित्रको दायरा फराकिलो बनाउने भन्ने मार्क्सवादभित्र जनताको बहुदलीय जनवादभित्र पनि सिर्जना गरेको व्यवहारवादको एउटा नमुनाका रूपमा मैले राम्रोसँग जान्दछु। यी दुइटै हुँदा त्यसैले हाम्रा पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र हाम्रा पार्टीका उपमहासचिव प्रेस चौतारी नेपालका पूर्व इन्चार्ज र हामी सबैले जानेका नेता पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री हुँदा प्रेस स्वतन्त्रता हनन हुने गरी कानुन आउँछ कि भनेर म नेपाल पत्रकार महासङ्घलाई मार्फत प्रेस युनियन लगायत सबै सङ्घ संस्थालाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, आउँदैन, आएछ भने पनि हामी आउन दिन्नौँ। त्यसैले हिजो चोर आएर मेरो घरमा चोर हो, हिजोका सबै चोर हो भनेर आज आउने राम्रा मान्छे पनि चोर हुन् भन्ने कुरा स्वीकार गर्न मान्न सकिन्न। त्यसैले नेकपा एमाले यसका अध्यक्ष कमरेड केपी शर्मा ओली, प्रेस चौतारी नेपालका पूर्व इन्चार्ज मान्य नेपाल सरकारका प्रवक्ता नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र प्रेस चौतारी नेपाल स्वयं ढाकालाई वाल्मीकि ऋषि बनाउने अभियानमा लागेको अभियन्ताहरू हो, संस्था हो, सङ्गठन हो। त्यसकारण हिजो कोही डाका थिए भनेर आजका ऋषिप्रति पनि ऋषिलाई पनि फेरि डाका भन्छ भनेर आक्षेप नलगाउनुहोस्, त्यो तपाईँ हाम्रो भ्रम हो। यति कुरा राखेर म आजका दिनमा आज नेपालमा सबैभन्दा बढ्ता विरोध कसैको हुन्छ, सामाजिक सञ्जालमा सबैभन्दा बढ्ता अफवाह सूचना तथ्यभन्दा बिल्कुलै फरक गरेर कसैलाई भ्रम फैलाइँदैछ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र यो सरकार र त्यसपछि नेकपा एमाले विरुद्ध फैलाइएको छ। यो किन भइरहेको छ? नेपाली प्रेस र हामीले बुझ्नुपर्ने कुरा के हो भने संविधान जारी गर्ने बेलादेखि केपी ओलीमाथि आक्रमण भएको, नेकपा एमालेमाथि आक्रमण भएको। अघि विश्वमणिजीले भन्नुभयो, घाटमा पुर्याउनेहरूले, घाटमा पुगेकाहरूले घर जलाउन खोजेका हुन्, हामी जस्ता इमान्दार सिपाहीले त्यो घर जोगाएका हौँ। त्यसैले घाटमा पुगेकाहरूले घरमा बसेकाहरूलाई लगाउने आक्षेप विरुद्ध सामाजिक सञ्जालमा प्रेस चौतारी नेपालका सबै सदस्यहरू डटेर प्रतिवाद गर्न अब तयार हुनुपर्छ। स्वाभिमानको आन्दोलनको नेतृत्व गरेको कमरेड केपी शर्मा ओली, समृद्धिको आन्दोलन, समृद्धिको अभियानमा होमिएको योजनाकार केपी शर्मा ओली र कामबाट परिणाम देखाएर नेपालका समकालीन प्रधानमन्त्री सबैभन्दा काम गर्ने प्रधानमन्त्रीका रूपमा स्थापित भएका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हुने आक्रमण नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलन विरुद्धको लडाइँ हो। त्यसलाई पराजित गर्न हामी सबै प्रेस चौतारी नेपालका साथीहरू डटेर जुन मोर्चामा छ त्यही मोर्चामा लड्न तयार हुनुपर्छ र पार्टीभित्र नेता रिझाएर पद लिएर पार्टी र सङ्गठनका बदनाम गर्नेहरूलाई समाप्त पारेर पार्टीबाट निष्कासनका बिन्दुमा पुर्याउने नेतृत्व पनि हामीले नै गर्नुपर्छ। यति काम गर्नका लागि अघि विश्वमणिजीले भन्नुभयो, हाम्रो अभियान मैले समाजवादी प्रेस सङ्गठन भनेर कहिल्यै सम्बोधन गरिनँ सार्वजनिक फोरममा। मैले विश्वमणिजीलाई मेरो सङ्गठनका पूर्व उपाध्यक्ष भन्थेँ, समुदाय अध्यक्ष हुँदा मेरो सङ्गठनका पूर्व अध्यक्ष भन्थेँ, आदरका साथ सम्मान गर्थे, किनकि हामीलाई थाहा थियो अब नेकपा एमालेमा बसेर कुनै पद प्राप्त हुँदैन भन्ने बुझेका केही नेताहरू कसैले बोकाएको भारी बोकेर नेकपा एमाले विरुद्ध र केपी ओली विरुद्ध अभियान चाल्नु भएको थियो। त्यसलाई इमोसनल ब्ल्याकमेलिङ गरेर सफा भावना भएका साथीहरूलाई भड्काएर नरकको यात्रामा लिएर जानुभएको थियो र जिउँदै जलाउने गरी घाटमा पुर्याउनु भएको थियो। विश्वमणिजीहरू घाटमा पुगेपछि झस्याङ्ग हुनुभयो, अब जलाउन आँटेछन् जिउँदै भनेपछि फर्केर आउनुभयो। घरमा स्वागत छ, यो घर तपाईँ हामी सबैले बनाएका घर हो। यहाँ हिजो कहाँ बाटो बिराएर हामी गयौँ, छोडिदिउँ, भविष्यको यात्रा तय गरौँ। हिजो प्रेस चौतारी नेपालमा हिजो हामी जुन अवस्थामा थियौँ, जुन स्वाभिमानका साथ थियौँ, जुन हाम्रो पहिचान थियो, त्यसलाई कायम राखेर नेपालभर रहेका सबै साथीहरू जसलाई भड्काएर बहकाएर इमोसनल ब्ल्याकमेलिङ गरेर घाटमा पुर्याएर जिउँदै जलाउन खोजे, ती कोही पनि साथीहरूलाई जिउँदै जल्ने अवस्थामा पुग्न नदिउँ, फर्काएर ल्याउँ। यो अभियानको नेतृत्व हामी सबैले गरौँ। यति कुरा राख्दै तपाईँहरूलाई विश्वमणि सुवेदी हाम्रा उपाध्यक्षहरूभन्दा वरिष्ठतामा आसन ग्रहण गर्दा अचम्म लाग्यो होला, उपाध्यक्षहरूलाई अचम्म लागेको छैन, किनकि हामीले दुईटा सङ्गठन एउटै भएर अगाडि गएर त्यो बोर्ड खाली गर्ने भनेर अगाडि लाग्दा हामीले हिजोको प्रोटोकलका आधारमा हिजोका नेताहरूलाई त्यही ठाउँमा विधानमा नभए पनि महाधिवेशनबाट सच्याएर जाने, त्योभन्दा अगाडि यही प्रोटोकलमा लिएर जाने भनेर सहमतिका साथ हामी एउटै हौँ। हिजो भड्काएर घाटमा पुर्याएकाहरूलाई फर्केर आएका हौँ, तिनलाई घाटमा छोडेका छौँ। ती नआउनेहरू घाटमै रहौँ, हामी बाँकीलाई ल्याउँछौँ भनेर अभियान थालेर आउनु भएको छ विश्वमोहनजी। त्यसका लागि एकाध जिल्लामा साथीहरूलाई मैले चाहिँदोभन्दा विधानको बल पनि प्रयोग गर्नु परेको छ। आज मात्र एउटा प्रदेशमा मेरो नेकपा एमालेका सम्मानित नेतालाई मैले, उहाँले पार्टीले यो मान्दैन भन्नुभयो, मैले तपाईँभन्दा माथिल्लो पार्टी म हुँ, यो आदेश मान्नुहोस् भनेर फोन राखिदिएँ। कहिले कहिले गर्नुपर्छ। मैले अघि सुरुमा यो एकीकरण प्रक्रिया अगाडि बढाउने सवालमा पार्टीका कुनै कमिटी, पार्टीका कुनै नेता, पार्टी अध्यक्ष र पार्टी महासचिवको नाममा सिँगौरी खेल्न आउँछ भने त्यही भाँचेर, सिङ भाँचेर अगाडि बढाइनेछ। यो अभियान अन्तिममा पुर्याएर हामी छाड्नेछौँ। प्रेस चौतारी नेपालका सबै साथीहरूले त्यसमा दृढताका साथ भूमिका निर्वाह गर्नुभएको छ, अझ पनि निर्वाह गर्नुहुनेछ भन्ने विश्वासका साथ यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म साधारण सदस्य रहेको जिल्लामा म हिजो गण्डकीको 4वटा जिल्लाको अधिवेशन सिद्धेर राति 5 बजे पोखरा आएर बिहान फ्लाइट चढेर काठमाडौँ आएँ। भोलि मेरो गृह जिल्ला दोलखाको अधिवेशन छ, जहाँ मेरो उपस्थिति बिना कोही पनि साथीहरू अधिवेशन गर्न तयार हुनुभएन। त्यसैले बन्द सत्रमा हाम्रा सङ्गठनका नेताहरू रहनुहुनेछ। पार्टीका तर्फबाट नेताहरूको धम्की आयो भने यहाँ रहने साथीहरूले मतिर पन्छाइदिनु होला। जस्तासुकै अवरोध आए पनि, जस्तासुकै बाधा व्यवधान आए पनि एकता प्रक्रिया अगाडि बढाउने सवालमा र प्रेस चौतारीमा तोकिएको बाहेक सबै जिम्मेवारी पुरा गर्नेलाई होइन, तोकिएको जिम्मेवारी पुरा गर्ने साथीहरूलाई अवसर दिने कुरामा गणेश बस्नेत र यो नेतृत्व दृढ सङ्कल्पित छ। त्यसमा कोही लड्न आए पनि झुक्नेवाला छैन भन्ने कुरा चाहिँ तपाईँहरूका बिचमा राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
हामी पत्रकारिता क्षेत्रमा लागेका व्यक्तित्वहरूको बिचमा अहिले म यहाँ उपस्थित छु। स्वाभाविक तपाईँहरूले वाक स्वतन्त्रताको पक्षमा, सामाजिक न्यायको पक्षमा आफ्ना कलम र अभियानहरू सञ्चालन गरिराख्नु भएको नै छ। हामी आफैमा एउटा स्वतन्त्र नागरिक पनि छौँ, तर आज हामी एउटा घेराभित्र रहेर यो कार्यक्रम गरिरहेका छौँ र यो घेराभित्र रहिरहँदाखेरि स्वाभाविकमा हाम्रा केही नैसर्गिक अधिकारहरूका बीचमा पनि हामी बीचमा बाँधिएका पनि हुन्छौँ। यो मर्मलाई प्रेस चौतारीभित्र रहनु आबद्ध हुनुभएका साथीहरूले आत्मसात गर्नुभएको छ भन्ने मैले विश्वास गर्छु। पार्टी र जनसङ्गठनको बीचको अन्तर्सम्बन्धका विषय मैले यहाँ चर्चा गरिराख्नुपर्ने जरुरी छैन, तर पनि काठमाडौँ पार्टी र पत्रकारिता क्षेत्र, खास गरी यसको नेतृत्वकर्ताको हिसाबले प्रेस चौतारीसँगको सम्बन्धलाई थप जीवन्तता दिनुपर्ने खालको कुरामा हामीले पुनः एकचोटि आत्मसमीक्षा गर्नुपर्ने जरुरी छ र काठमाडौँमा कामलाई व्यवस्थित गर्ने खालको कुरामा अझ धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। यद्यपि यसपल्टको यहाँभित्रको निर्वाचनको परिणाममा केही उपलब्धिहरू हामीले हातमा हालेका छौँ। आगामी दिनमा यसलाई थप कसरी अझ सफलतातर्फ उन्मुख हुने भन्नेतर्फ पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। यो सबै खालको कुरालाई आगामी दिनमा यो क्षेत्रभित्रको श्रेष्ठता हासिल गर्ने कुरो र संसदीय निर्वाचनको क्षेत्रमा श्रेष्ठता हासिल गर्नका लागि काठमाडौँलाई थप व्यवस्थित बनाउने खालको कुरोमा यो अधिवेशनमा आउने नेतृत्वले थप पहल कदमी लिनेछ, थप मेहनत गर्नेछ र यो नेतृत्वलाई स्थापित गर्नका लागि लाग्नुहुने यहाँ उपस्थित हुनुभएका र आज व्यावसायिक कारणले गर्दा उपस्थित हुन नसक्नुभएका यसका सदस्यहरूले पनि यसमा योगदान पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यस अर्थमा विगतका कमिटीले जे जति राम्रा कामहरू गर्न सफल भएको छ, जे सफलता प्राप्त गर्न सकेको छ, त्यसलाई सम्मान गर्दै आगामी दिनमा थप सफलता प्राप्त गर्ने खालको एउटा सबल र सक्षम नेतृत्व चुन्ने खालको कुरामा तपाईँहरूलाई सफलता मिल्नेछ र त्यो नेतृत्वले थप काठमाडौँ कामलाई व्यवस्थित गर्ने कुरामा योगदान दिनेछ र काठमाडौँको पार्टीको आन्तरिक र बाह्य प्रचारका खालका कुरामा पनि अगाडि बढाउनको लागि हामीले एउटा साझा धारणा बनाउनु पर्ने जरुरी हुन्छ। मैले लामो अरू कुराकानी म गर्न चाहन्न, मैले दुईटा विषय मात्र यहाँ उठान गर्न चाहन्छु।
एउटा काठमाडौँ पार्टीले प्रचारको क्षेत्रको सन्दर्भमा यो बीचमा हामीले केही साथीहरूलाई जो पत्रकारिता क्षेत्रभित्र नरहेका पनि हुन सक्छन्, तर उहाँहरूलाई यो क्षेत्रको विषयमा अलिकति दक्ष बनाउने ढङ्गले र यसतर्फ आकर्षण गर्ने ढङ्गले केही योजना अघि सार्नुपर्छ भन्ने ढङ्गले हामीले भिडियो एडिटिङसँग सम्बन्धित रहेर चाहिँ एउटा अभियान, एउटा प्रशिक्षण सञ्चालन गर्नुपर्छ भन्ने खालको तयारी छ। काठमाडौँ पार्टी प्रचार विभागले यसलाई संयोजन गरिरहेको छ र हामी 200 जना जतिलाई चाहिँ यो तालिम फागुनदेखि चाहिँ उपलब्ध गराउने भन्ने सोचमा हामी रहेका छौँ। हामी कति सफल हुन्छौँ थाहा छैन, तर मलाई विगतमा पनि याद छ, मैले यो तपाईँहरूको अधिवेशन भइरहेको बेला नि मैले भनेको थिएँ, प्रेस चौतारी र काठमाडौँको बिचका केही मिसअन्डरस्ट्यान्डिङ पनि त्यतिखेर भएका थिए। मैले त्यसलाई प्रश्न पार्ने कोसिस त्यतिखेर पनि गरेको थिएँ कि हामीले सञ्चार क्षेत्रसँग सम्बन्धित साथीहरूभन्दा पनि बाहिर रहेका एउटा युवा पङ्क्तिलाई आकर्षण गर्ने ढङ्गले हामीले 25 वर्ष मुनिका साथीहरूको लागि पत्रकार एउटा तालिम सञ्चालन गरेका थियौँ। ठिक आज अहिले पनि हामी काठमाडौँ त्यही गर्ने कोसिस गरेका छौँ। हिजो हामीले त्यो मदन भण्डारी फाउन्डेसनको नाममा गरेका थियौँ। अहिले हामीले पार्टी जिल्लाकै ब्यानरमा पनि हुनसक्छ, यसलाई प्राविधिक कुरो मिलाउनु पर्दा अरू कसैका ब्यानर पनि हुन सक्छन्। यसको जिम्मेवारीका हिसाबले हामीले काठमाडौँ जिल्ला कमिटीको प्रचार विभागका प्रमुखको हिसाबले जिल्ला कमिटीका सदस्य, प्रेस चौतारीका केन्द्रीय सदस्य पुकारजीलाई नै जिम्मा लगाएका छौँ। र यो आउने निर्वाचित प्रेस चौतारी काठमाडौँले पनि यसलाई संयोजन गरेर लिने जाने खालको काम गर्छ। र हाम्रो एउटा शर्त चाहिँ छ, हामी 25 वर्ष मुनिका नै गर्नुपर्छ भन्ने मान्यतामा अडिग छौँ यसमा चाहिँ। तर यो क्षेत्रभित्र रहेका साथीहरूलाई पनि लिएर जोइन्टली जाउँ न भन्ने खालको कुराले गर्दाखेरि यसमा केही हदसम्म लचकता जिल्ला कमिटी हुनसक्छ। तर हामीलाई चाहिएको अर्को एउटा आवश्यकता र प्रेस चौतारीसँग संयोजन गर्नुपर्ने कुरो चाहिँ के रहेको छ भने यसलाई 3 महिनाको कक्षा भनेका छौँ र मूलत सैद्धान्तिक कक्षालाई 20 दिनको गर्दा पुग्छ भन्ने सोच बनेको छ। तर उहाँहरूले बनाएका भिडियोहरूलाई प्रसारण गर्ने ठाउँ त हामीलाई फेरि पनि चाहिन्छ, सामाजिक सञ्जालले मात्रै नपुग्न सक्छ। त्यसकारण प्रशिक्षार्थी पत्रकारको रूपमा फेरि पनि तपाईँहरूका बिचमा हामीले आउनुपर्ने जरुरी छ। हो, यसको संयोजन चाहिँ प्रेस चौतारी जिल्लाले गरिदिने हो भनेदेखि हामी केही साथीहरूलाई यहाँ उत्पादन गर्ने खालको हुनसक्छ र काठमाडौँले केही नयाँ पत्रकारहरूलाई जन्माउन सक्छ कि भन्ने हाम्रो अनुमान छ। त्यस कारण यो काममा सहकार्य अगाडि बढ्न पाउँदा राम्रो हुन्थ्यो भन्ने यो आज सन्दर्भ पनि मिलेको अर्थमा मैले एउटा यो विषय राख्न चाहेँ। दोस्रो, मैले राख्न चाहेको विषयवस्तु मैले अघि भने हामी स्वतन्त्र छौँ र तपाईँहरू खासै समाजका अगुवाको रूपमा रहनुभएको छ र समाजमा कलम चलाउनु भएको छ र त्यो कलम स्वतन्त्रका लागि, न्यायका लागि, स्वाभिमानका लागि रहेको छ। यो स्वाभिमानको रूपमा रहँदा रहँदै कहिलेकाहीँ एउटा दायरालाई हामीले बिर्सिने गर्छौँ र हामीले वाक स्वतन्त्रताको नाममा, व्यावसायिक धर्मका नाममा पार्टीभित्रको कार्यकर्ता हौँ भन्ने खालको कुरालाई बिर्सिएर कहिलेकाहीँ कलम चल्ने र त्यस्ता खालका सञ्चारलाई प्राथमिकतापूर्वक आफ्ना सञ्चारमा आएर मात्र नभएर सामाजिक सञ्जालमा पनि सेयर गर्ने ढङ्गले जे ढङ्गले लागिरहेको छौँ, यसमा चाहिँ हामीले आफूलाई सच्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मेरा यी भनाइहरू तपाईँहरूको लागि तितो लाग्न सक्छ। मैले कुनै घटनाक्रमका विषयवस्तु राख्न चाहन्न, तर अहिले नेकपा एमालेको नेतृत्वको विषयसँग जोडिएर र नेतृत्व कसले गर्छ भन्ने ढङ्गले गर्दाखेरि बाहिर एउटा खालको चर्चाका विषय चर्चा र केही पात्रका विषयमा जो मुलुकका सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, जसले पार्टीमा लामो योगदान गर्नुभएको छ, जो वर्तमान पार्टीको नेतृत्व हुनुहुन्छ र कतिपय व्यक्तित्व पार्टीको वर्तमान नेतृत्वमा हुनुहुन्छ तर पार्टीसँग उहाँहरूका अनायासै सम्बन्धहरू रहेका छन्, ती पात्रहरूका विषयमा विभिन्न सञ्चारहरू बनाउने र त्यसमा हामी पत्रकार महासङ्घ या पत्रकारका विभिन्न क्षेत्रसँग रहेर होइन, प्रेस चौतारीकै विभिन्न ठाउँमा रहेर योगदान गरेका पात्रहरूले नै त्यसलाई अतिरञ्जित ढङ्गले प्रचार गर्ने ठाउँमा जाने खालको कुरो चाहिँ दुर्भाग्यपूर्ण हो। त्यसकारण पार्टीको एउटा कार्यकर्ताको क्षेत्राधिकार के हो भन्ने कुरोलाई व्यावसायिक धर्म सँगसँगै हामीले आफ्ना मूल्याङ्कन गर्न जरुरी छ। यसतर्फ हाम्रो ध्यान जानुपर्छ। म यति कुरो यो मञ्चबाट भन्दा अन्यथा हुँदैन भन्ने लागेर नै मैले आजको यो समय लिएँ। फेरि पनि एकचोटि म पत्रकार महासङ्घको चुनावमा इतिहास रच्न सफल हुनुभएका निर्मलाजीलाई पार्टी काठमाडौँको तर्फबाट पुनः एकचोटि हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र यसै गरी पत्रकार महासङ्घका विभिन्न तहमा निर्वाचित हुनुभएका साथीहरू सबैलाई शुभकामना दिँदै पत्रकार महासङ्घको केन्द्रीय राष्ट्रिय सम्मेलन विराटनगरमा सम्पन्न हुन गइरहेको छ।
काठमाडौँको तर्फबाट गर्नुपर्ने दायित्व यहाँको प्रेस चौतारीले गर्नेछ र त्यसका लागि काठमाडौँ पार्टीले सक्ने सहयोग हाम्रो तर्फबाट हुनेछ भन्ने प्रतिबद्धताका साथ यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्छु। यो अवसरका लागि धन्यवाद, नमस्कार।